सबैमा सादर नमस्कार। आज हामी यो पिएफएम ट्रिपल डायलग अन्तर्गत 77औं श्रृङ्खलामा आन्तरिक नियन्त्रण प्रणालीसँग सम्बन्धित भएर छलफल गर्न गइरहेका छौँ। हजुरहरूलाई विषयवस्तुको बारेमा पहिले नै जानकारी भइसकेको छ। आजको विषयवस्तुको सन्दर्भलाई म पाँचवटा विषय यहाँ उल्लेख गर्न चाहन्छु। त्यो पाँचवटा विषय के भने, यो आन्तरिक नियन्त्रण प्रणालीको यो विषय यो आर्थिक सार्वजनिक वित्त व्यवस्थापनको एउटा सबै अभिन्न अङ्ग हुन्। यो पनि सार्वजनिक वित्तीय व्यवस्थापनसँग सम्बन्धित एक अभिन्न अङ्ग हो। दोस्रो विषय चाहिँ आन्तरिक नियन्त्रण प्रणालीलाई केवल आर्थिक नियन्त्रण प्रणालीको रूपमा मात्रै लिनु हुँदैन। यो एउटा बृहत स्वरूप हो। यसले नतिजालाई पनि, नतिजा प्राप्ति समग्रतामा हाम्रो उद्देश्य भनेको नतिजा प्राप्ति हो। नतिजा प्राप्तिका लागि हामीले सार्वजनिक स्रोत साधन अथवा बिना स्रोत साधन खर्च नतिजा प्राप्त हुँदैन। स्रोत साधनका विभिन्न तरिकाहरू हुन्छन्। यो विषयलाई हामीले ध्यान दिनुपर्छ। अर्को विषय के हुन्छ भने, हामीले अहिले आज छलफल गर्न खोजेको विषय चाहिँ हामीले कसरी यसलाई काम अथवा नियन्त्रण गर्नु भनेको नतिजा प्राप्त गर्नु, नतिजा प्राप्त गर्नु भनेको हरेक कुराका लागि चाहिँ हामीले भ्यालु दिने हो। त्यसका विभिन्न किसिमले भ्यालुको विभिन्न मापनहरू हुन्छन्, भ्यालु मापनका विभिन्न तरिकाहरू हुन्छन्। ती तरिकाहरूको एउटा समग्र स्वरूप चाहिँ यो आन्तरिक नियन्त्रण प्रणाली हो। आन्तरिक नियन्त्रण प्रणालीको अर्को मैले चौथो विषयवस्तुमा आन्तरिक नियन्त्रण प्रणालीको लागि हामीले अब सबैले एकदम स्वीकारेको कोसो फ्रेमवर्कको बारेमा कुराकानी गर्छौँ। कोसो फ्रेमवर्कमा हामीले त्यो फ्रेमवर्कको एउटा क्यु बक्सलाई हेऱ्यौँ भने त्यसका तिनवटा डाइमेन्सन हुन्छन्। त्यो तिनवटा डाइमेन्सनमा विभिन्न, एउटा डाइमेन्सनमा पाँचवटा विषय, एउटा डाइमेन्सनमा तिनवटा विषय र एउटा डाइमेन्सनमा चारवटा विषय राखिएको छ। त्यो विषय चारवटा विषय ती सबैले एकअर्काको परिपूरकताको रूपमा हामीले यसलाई लिने आत्मसात गर्ने गर्छौँ। र अन्त्य विषय चाहिँ आजको छलफललाई मैले यहाँ उठाउन खोजेको विषय के हो भने, हजुरहरूको अगाडि सुरुमा नै राख्न खोजेको पाँचौँ सन्दर्भ के हो भने, हामीले आन्तरिक नियन्त्रण प्रणाली भन्छौँ। यो आन्तरिक नियन्त्रण प्रणालीका लागि छुट्टै कानुन चाहिन्छ, छुट्टै कार्यविधि चाहिन्छ, छुट्टै प्रक्रिया चाहिन्छ भन्ने आम अहिले पछिल्लो चरणको अभ्यासमा त्यस्तो देखिन्छ। अब यसका क्रस कटिङ चरित्रहरू कस्ता हुन् भन्ने विषयमा चाहिँ हामीले अलिकति कम आकलन गरेको हुन्छौँ। त्यसकारण हामीले अभ्यासको हिसाबले, सुधारको लागि अभ्यासको हिसाबले यसलाई प्रयोग कसरी गर्नुपर्छ, कसरी हामीले यसलाई व्यवहारमा रूपान्तरण गर्न सक्छौँ, यो आफैमा इन्डिपेन्डेन्टली चल्ने विषय हो कि होइन भनेर यो पाँचवटा सन्दर्भमा आधारित भएर हामीले एउटा आर्थिक सुशासन अथवा सार्वजनिक वित्त व्यवस्थापनको सन्दर्भमा कुराकानी गर्न अब उचित हुने देखेको कारणले यो सन्दर्भमा आजको छलफल हामीले आयोजना गर्न खोजेका हौँ। छलफलका अन्य विषयवस्तुहरू हजुरहरूको अगाडि पहिले नै प्रस्तुत भइसकेको छ। आजको यो विषयलाई हामी छलफलमा विषय उठान गर्न र विषयवस्तुलाई व्यवस्थित तरिकाले अगाडि बढ्ने सन्दर्भमा हामीसँग आज दुईजना प्यानलिस्ट सरहरू रहनुहुन्छ। उहाँ सरहरूको हामी विचार सुन्छौँ र त्यसको आधारमा हामी छलफल गर्छौँ। हाम्रो बिचमा सबभन्दा पहिलो प्यानलिस्ट जसले प्रस्तुत पनि गर्नुहुन्छ, प्रस्तुतकर्ता प्यानलिस्टको रूपमा रहनुहुन्छ रुद्र प्रसाद भट्ट सर। रुद्र प्रसाद भट्ट सर चाहिँ नेपाल सरकारको उपसचिव हुनुहुन्छ अनि वित्तीय व्यवस्थापनको क्षेत्रमा काम गर्नुहुन्छ र अहिले सार्वजनिक वित्तीय व्यवस्थापन तालिम केन्द्रमा वरिष्ठ प्रशिक्षकको रूपमा काम गरिराख्नु भएको छ। हामीले सबैभन्दा पहिले रुद्र भट्ट सरको प्रस्तुतिकरण सुन्नेछौँ। अब मैले त्यो हामी परिचयको क्रममा म सबभन्दा पहिले रुद्र भट्ट सर यहाँलाई यो पिएफएम डायलगमा हार्दिक स्वागत गर्दै आफ्नो सुरुमा छोटो परिचयात्मक भनाइ राखिदिन अथवा आफ्नो परिचय राखिदिन, थप परिचयात्मक भनाइ राखिदिन अनुरोध गर्दछु।
सर धन्यवाद सर। म रुद्र प्रसाद भट्ट। अब यो निजामती सेवामा म 2063 सालदेखि कार्यरत छु। मैले करिब करिब 63देखि 71सम्म प्रशासनमा शाखाधिकृतको रूपमा योजना आयोग, त्यसपछि रक्षा मन्त्रालयमा काम गरेँ भने त्यसपछि 71 72 सुरुदेखि कोलेनिका डोटी, मलेनिका, त्यसपछि बबरमहल कोलेनिका तालिम केन्द्रमा काम गरेँ। त्योभन्दा पहिला स्टाफ कलेजमा काम गरेँ होइन। अब सुभाष सर हुनुहुन्छ यहाँ, अरू अरू धेरैजना सरहरू हुनुहुन्छ। वास्तवमा जाने म त्यस्तो विज्ञ नै त होइन, तैपनि अब सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रमा कहिलेकाहीँ जाने अब यो सेसनमा मैले सेसन पनि सेयर गर्छु र अब बबरमहल कोलेनिका हुने बेला मैले जाने यो दुईवटा जाने निकायको इन्टरनल कन्ट्रोल सिस्टम बनाउने बेला विज्ञको रूपमा काम गरेको पनि मलाई थोरै अनुभव छ। अब मैले केही कुरा चाहिँ सेयर गर्छु। मैले सेयर गर्नुभन्दा पनि मैले हजुरहरूबाट धेरै कुरा चाहिँ सिकेर मैले आगामी दिनमा मैले यो कुरा अरूलाई सेयर गर्ने उद्देश्य राखेँ।
हामी छलफलमा रहन्छौँ। यस्तै गरी आज हामीसँग दोस्रो प्यानलिस्टको रूपमा हामीले विभिन्न यो वित्तीय व्यवस्थापनमा अनुभव रहेको यो आजको छलफललाई अब्जर्भ गरेर आफ्ना थप विषयवस्तुहरू राखिदिनका लागि अनुरोध गरेका छौँ। उहाँ हुनुहुन्छ चार्टर एकाउन्टेन्ट तथा अब अहिले हामीले सार्वजनिक वित्त व्यवस्थापनको क्षेत्रमा अब नेसनल र अब चाहिँ बिस्तारै बिस्तारै इन्टरनेसनल कन्सल्टेन्टको रूपमा पनि पब्लिक फाइनेन्स एक्सपर्टको रूपमा भन्न मिल्छ भन्ने हाम्रो आफ्नो बुझाइ हो। उहाँ हुनुहुन्छ अमृत श्रेष्ठ सर। अमृत श्रेष्ठ सरलाई हामी यो डायलगमा स्वागत गर्दै आफ्नो परिचय आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
धन्यवाद सुभाष सर, सबैमा नमस्ते। वास्तवमा अब अन्तर्राष्ट्रिय त बिस्तारै भइसकेको छैन, तर नेसनल रूपमा चाहिँ सरहरूकै सहयोगमा चाहिँ धेरै काम गरिरहेको छु र म नि सिकाइकै क्रममा छु। तथापि मैले जानेका केही बुझेका विषयहरू चाहिँ आज राख्ने मौका पाउँछु होला। अब यति भन्दै म किनभने विषय नै प्रवेश गरौँ, अलि छलफलका गहन विषयमा छलफल गर्न पाइन्छ।
हस्
धन्यवाद सर।
हस्, धन्यवाद। अब आजको कार्यक्रमको मोडालिटी कस्तो छ भने हामीलाई सबभन्दा पहिला रुद्र भट्ट सरले प्रस्तुत गर्नुहुनेछ। त्यो रुद्र भट्ट सरले प्रस्तुत गरेपछि केही थप विषयवस्तुहरू अमृत सरले आफ्ना भनाइ राख्नुहुनेछ र अनि हामी सहभागीहरूको बिचमा अन्तर्क्रिया गर्नेछौँ। म रुद्र भट्ट सरलाई अब आफ्नो प्रस्तुतिकरण राखिदिन हुनका लागि सविनय अनुरोध गर्दछु।
अब धन्यवाद सर। अब मैले यो धेरै लामो भन्दा पनि मेरो यो स्लाइडको फोकस चाहिँ हजुरलाई अब इन्टरनल कन्ट्रोल सिस्टम कुनै एउटा सानो संस्थाको बनाउनु पर्यो भने ठ्याक्कै जाने बनाउने बेला हामी के गर्छौँ, म एकदमै थोरै मैले बुझेको, मैले त्यो अभ्यास कसरी गर्छौँ, कुनै निकायले ल विज्ञको रूपमा तपाईँलाई बोलाउनु भयो अथवा जाने कुनै अफिसमा तपाईँले जाने एउटा इन्टरनल कन्ट्रोल सिस्टमको लागि फिडब्याक दिनुपर्ने भयो भने त्यति बेला हजुर के गर्नुपर्छ, के के गर्नुपर्छ भनेर मैले बुझे अनुसारको थोरै जाने कुरा मैले भन्छु। अब यो पनि भन्दैन। अब म इन्टरनल कन्ट्रोल सिस्टम भनेको सरले अघि नै भनिसक्नुभयो, यो वास्तवमा जाने गभर्नेन्सको जाने कन्ट्रोल गर्ने एउटा मेकानिजम हो। हाम्रो बुझाइ सुरुमा जाने बुझाइ कस्तो भने चाहिँ खालि वित्तीय जाने व्यवस्थाको मात्रै कन्ट्रोल भन्ने थियो। अब आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले को अझ फिस्कल रेस्पोन्सिबिलिटी ल, विश्वमा 7-8वटा देशमा फिस्कल रेस्पोन्सिबिलिटी लको अहिले अभ्यास छ। यो आर्थिक प्रशासनमा नयाँ कानुन पनि हो। यो कानुनको महत्त्वपूर्ण चाहिँ एउटा कम्पोनेन्ट भनेको इन्टरनल फाइनेन्सियल कन्ट्रोल रहेछ। फाइनेन्सियल कन्ट्रोलको लागि चाहिँ इन्टरनल कन्ट्रोल सिस्टम भनेको एउटा उपकरण पनि रहेछ। त्यसैले यसलाई चाहिँ हामीले वित्तीय रूपमा मात्रै नबुझेर समग्र चाहिँ कार्यालयको उद्देश्य प्राप्तिमा गभर्नेन्सको एङ्गलबाट समग्र उद्देश्य प्राप्तिको लागि वित्तीय गैर वित्तीय स्रोत साधनहरूको चाहिँ नतिजामुखी कसरी परिचालन गर्ने भन्ने सन्दर्भमा यसलाई चाहिँ हामीले व्यापक रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। एक शब्दमा भन्ने हो भने सार्वजनिक निकाय अथवा कुनै पनि निकायको उद्देश्य हुन्छ, त्यो उद्देश्य प्राप्तिको लागि त्यो निकायमा त्यो उद्देश्य प्राप्तिको लागि प्रत्येक क्रियाकलापमा जोखिम के छ, त्यो जोखिमको पहिचान गर्ने र त्यो जोखिमलाई कसरी जाने सम्बोधन गर्ने एउटा नतिजामुखी खाका अथवा पद्धति अथवा प्रणाली भनेको चाहिँ इन्टरनल कन्ट्रोल सिस्टम हो। उद्देश्य हुन्छ, उद्देश्यको लागि उद्देश्य प्राप्त गर्नको लागि क्रियाकलाप हुन्छन्, त्यो प्रत्येक क्रियाकलापमा जोखिम हुन्छन् र त्यो जोखिमको पहिचान गर्ने र त्यसको चाहिँ कसरी सम्बोधन गर्ने समग्र नतिजामुखी खाका भनेको इन्टरनल कन्ट्रोल सिस्टम हो। यसले मूलत कार्य सञ्चालनमा प्रभावकारिता र कार्यकुशलता चाहिँ अभिवृद्धि गरी स्रोत साधनको नतिजामुखी परिचालनमा जोड दिन्छ। मैले यति भने, यति भनिसकेपछि स्कोप के हो त? अब सरले सुभाष सरले सुरुमै भनिसक्नुभयो, यसको स्कोप भनेको चाहिँ सङ्कुचित रूपमा यो वित्तीय जाने क्रियाकलापको मात्रै होइन कि यसको समग्र जाने स्कोप भनेको फाइनेन्सियल प्लस नन फाइनेन्सियल, अथवा यसलाई चाहिँ इन्स्टिट्युसनलको हिसाबले केन्द्रीय निकाय, विभाग, कार्यालय, ठुलोदेखि हाइरार्कीको हिसाबले मन्त्रालयदेखि केन्द्रीय निकायदेखि प्रत्येक खर्च गर्ने, प्रत्येक क्रियाकलाप गर्ने निकायको सबैको इन्टरनल कन्ट्रोल सिस्टम हुन्छ। एउटा कुरा जाने निकायगत हिसाबले, प्रक्रियाको हिसाबले अपरेसनमा पनि हुन्छ, रिपोर्टिङमा पनि हुन्छ, परिचालनमा पनि हुन्छ। यो भनेको नन फाइनेन्सियल सेक्टरको non financial activity, financial activity plus non financial activity. केन्द्रीय निकायदेखि तल्लो तहको, हामी त सानो कार्यालय हो, इलाका हो अथवा वडा हो, हामीले त बनाउनु पर्दैन भन्ने होइन। जहाँ सानो एउटा उद्देश्य, जुन कार्यालयको कुनै एउटा उद्देश्य हुन्छ, कुनै क्रियाकलाप गर्छ, त्यो क्रियाकलाप गर्ने प्रत्येक कार्यालयको चाहिँ प्रत्येक एक्टिभिटीको इन्टरनल कन्ट्रोल सिस्टम हुन्छ। एउटा सानो कोलोनीको कुरा गरौँ, कोलोनीका अथवा जिल्ला प्रशासनको कुरा गरौँ। जिल्ला प्रशासनले नागरिकता दिन्छ, जिल्ला प्रशासनले आफ्नो आन्तरिक प्रशासनको लागि जाने वित्तीय खर्च पनि गर्छ, केही जाने गैर करहरू पनि परिचालन गर्छ। भनेपछि त्यसको इन्टरनल कन्ट्रोल सिस्टम भनेको खालि खर्च गर्ने, आब्दानी गर्ने, नागरिकता बाँड्ने मात्रै होइन। त्यो जिल्ला प्रशासनको गेटमा प्रवेश गर्ने बेलादेखि नै नागरिक, किनभने उसको समग्र उद्देश्य भनेको जाने नागरिकता प्रदान गर्ने, शान्ति सुरक्षाको लागि जाने आधारभूत जाने विषयवस्तु दिने, त्यो जिल्ला प्रशासनको गेटमा प्रवेश गर्नेदेखि लिएर जोखिम सुरु हुन्छ। त्यहाँनिर जाने गेट राम्रो छ कि छैन, अब त्यहाँको जाने सेक्युरिटी गार्डहरूको व्यवहार छ कि छैन। त्यसैले जाने जिल्ला प्रशासनको उद्देश्य भनेको त खालि जाने नागरिकता दिएर मात्रै पनि हुँदैन, उसको समग्र उद्देश्य प्राप्तिको लागि वित्तीय कुरा पनि गर्छ, उसले जाने गभर्नेन्सका अरू अरू क्रियाकलाप गर्छन्। प्रत्येक क्रियाकलापमा जोखिम हुन्छ। त्यसैले जाने इन्टरनल कन्ट्रोल सिस्टम भनेको सङ्गठनको उद्देश्य प्राप्तिको लागि गरिने प्रत्येक कुरामा जाने जोखिम हुन्छ। ती प्रत्येक जोखिमको पहिचान र सम्बोधन गर्ने नतिजामुखी खाका हो। यसको स्कोप भनेको financial plus non financial, organizational भन्ने हो भने केन्द्रदेखि सानो एउटा जाने कुनै पनि एक्टिभिटी गर्ने बित्तिकै उसको इन्टरनल कन्ट्रोल सिस्टम हुन्छ। अब यो कोसो भयो, इन्टरसाई भयो, यिनीहरू जाने इन्टरनल कन्ट्रोल सिस्टमका अन्तर्राष्ट्रिय संस्था हुन् र हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले भन्दा पनि यो दुईटा इन्टरसाई र कोसोको सिद्धान्तलाई आधार मानेर हाम्रो जाने इन्टरनल कन्ट्रोल सिस्टमहरू जाने बनेको अवस्था छ। अब यसका सिद्धान्तहरू, इन्टरनल कन्ट्रोलका दुई तिनवटा सिद्धान्त। अब सिद्धान्त उद्देश्य प्राप्तिमा संलग्न व्यक्तिको जिम्मेवारी र कर्तव्य स्पष्ट गर, रेस्पोन्सिबिलिटी र ड्युटी क्लियरिफाई गर भन्छ। त्यो गर्दाखेरि जोखिम पहिचान गर्न, जोखिम सम्बोधन गर्न सजिलो हुन्छ भन्छ। अर्को, जोखिमलाई पद्धतिमूलक तौरले नियन्त्रण गर। जोखिमलाई एउटा व्यक्तिले, एउटा व्यक्ति विशेषले अथवा एउटा क्रियाकलापलाई मात्रै को मात्रै जोखिम पहिचान गरेर नियन्त्रण गरेर होइन, सिस्टमले गर है। सिस्टम अनुसार चाहिँ काम गर्नुपर्छ, सिस्टमले नै जोखिम पहिचान र नियन्त्रण गर्नुपर्छ भन्ने कुरा हो। अर्को कुरा चाहिँ यसले के भन्छ भने प्रत्येक क्रियाकलापको इन्डिभिजुअल चाहिँ सिलसिलावार किसिमले चाहिँ अभिलेख राख। प्रत्येक क्रियाकलापको अभिलेख राख्ने हो भने प्रत्येक क्रियाकलापमा जोखिम के हुन्छ त्यो पत्ता लगाउन सकिन्छ भन्ने कुरा चाहिँ यसले गर्छ। अनि त्यसपछि उद्देश्य भनेको यसले वित्तीय स्रोत साधनको अब नैतिक, मितव्ययी, कार्यकुशल र प्रभावकारी रूपमा कार्यान्वयन गराउनु हो, जोखिम घटाउनु हो यसको उद्देश्य भनेको। प्रत्येक सङ्गठनको उद्देश्य प्राप्तिको लागि जाने जुन क्रियाकलाप हुन्छ त्यो क्रियाकलापमा विद्यमान प्लस सम्भावित अहिले भइरहेको जोखिम प्लस पछि हुन सक्ने त्यो जोखिमलाई जाने घटाउनु, यसको जाने घटाउने, जवाबदेही अभिवृद्धि गर्ने र व्यक्तिभन्दा पनि पद्धतिबाट सङ्गठन सञ्चालन गर्नुपर्छ है भन्ने जाने यसको उद्देश्य हो। अब कानुनी आधार, यो आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन तीन तहकै सरकारको लागि मार्गदर्शक ऐन हो र यसले जाने इन्टरनल कन्ट्रोल सिस्टमलाई जाने अनिवार्य रूपमा तयार गरेर लागू गर्ने भनेर जाने ऐनमा भनेको छ। ऐनको व्यवस्था अनुसार नियमावलीमा आएको छ र केन्द्रीय निकायमा केन्द्रीय स्तरमा एउटा इन्टरनल अडिट तथा इन्टरनल कन्ट्रोल समिति छ। त्यो अब यो जाने त्यसपछि आर्थिक नियमावलीले पनि जाने एक वर्षभित्र आन्तरिक नियन्त्रण प्रणाली लागू गर्ने भनेको छ। 2077 माघ 18 गते यो नियमावली आएको हो, 4-5 वर्षै भइसक्यो होइन। अब यो बनिसकेको अवस्था छैन। प्रदेश आर्थिक कार्यविधि ऐनले पनि मैले 7वटै प्रदेशको जाने आर्थिक कार्यविधि ऐन हेरेँ, एक वर्षभित्र नै भनेको छ। स्थानीय सरकार सञ्चालन ऐनले पनि यो कुरा जाने बोलेको छ र यो मलेबको पछिल्लो जाने मलेबो फरामहरूले पनि 901 देखि 910 सम्म विभिन्न इन्टरनल कन्ट्रोल सिस्टमको लागि विभिन्न जाने इन्टरनल कन्ट्रोलका टुलहरूको व्यवस्था गरेको छ। जसरी लगबुक राख्ने, हाजिरको रेकर्ड राख्ने, दैनिक भ्रमण भत्ताको अभिलेख राख्ने, यी पनि इन्टरनल कन्ट्रोल सिस्टमका यस्ता विभिन्न मलेबो फरामहरूको पनि व्यवस्था गरेको छ। कोसोले 5वटा जाने कम्पोनेन्ट जाने भनेको छ। यिनै कम्पोनेन्टलाई आधार मानेर हाम्रो जाने आर्थिक कार्यविधि ऐन, नियमावली र 2081 माघ 21 गते स्वीकृत भएको पछिल्लो चाहिने इन्टरनल आन्तरिक नियन्त्रण प्रणाली दिग्दर्शन 2081 मा पनि ले पनि यिनै 5वटा सिद्धान्तलाई तत्त्वहरूलाई आधार मानेर बनाएको अवस्था छ। अब म हजुरहरूलाई जाने आन्तरिक नियन्त्रण प्रणाली दिग्दर्शन 2081 यो भनेको कोसोको चाहिने कम्पोनेन्टमा आधारित हो, कोसोको र इन्टोसाईको प्रिन्सिपलमा आधारित हो। अब यो दिग्दर्शन अनुसार हजुरहरू जुन जुन निकायमा हुनुहुन्छ, कोही मन्त्रालयमा हुनुहोला, कोही अदालततिर हुनुहोला, कोही चाहिँ विभागमा हुनुहुन्छ होला, कोही चाहिँ स्थानीय तहमा हुनुहुन्छ होला, कोही चाहिँ अस्पतालमा हुनुहुन्छ होला, कोही संस्थानमा हुनुहुन्छ होला। अब कोही चाहिँ अब भनेपछि हजुरहरूले एउटा कुरा के बुझ्नु पर्यो भने चाहिँ यो ऐन भनेको सबै सरकारी निकायको, सार्वजनिक निकायको लागि हो। यो ऐन अन्तर्गत प्रत्येक हजुरहरू जहाँ काम गर्नुहुन्छ त्यो निकायले इन्टरनल कन्ट्रोल सिस्टम बनाएर लागू गर्नुपर्छ। चाहे मन्त्रालय होस्, चाहे अदालत होस्, चाहे संसद होस्, चाहे योजना आयोग होला, चाहे कोलिनिका होला, प्रदेश होला, स्थानीय तह होला, प्रत्येक सरकारी निकायले यो चाहिने तर्जुमा गरेर लागू गर्ने सन्दर्भमा यो दिग्दर्शनले पहिला 75को दिग्दर्शनभन्दा यो दिग्दर्शनमा केही कुरा जाने फरक छन्। पहिलाको दिग्दर्शनमा यी जाने कम्पोनेन्टको कुरा मात्रै गरेको थियो, अहिले पछिल्लो दिग्दर्शनले कम्पोनेन्ट प्लस त्यसपछि जिम्मेवारी पनि तोकेको अवस्था छ। किनभने आर्थिक कार्यविधा फिस्कल रेस्पोन्सिबिलिटी लको मुख्य उद्देश्य भनेको नै प्रत्येक पदाधिकारी व्यक्ति निकायको चाहिने फिस्कल रोल स्पष्ट गर भन्छ। त्यसै अनुसार यसले जाने यो इन्टरनल कन्ट्रोल सिस्टमले पनि जिम्मेवारी पनि तोको है। अब 4-5 वर्ष भइसक्यो, सायद यो हाम्रो अनुभवले पनि होला, कसैले पनि इन्टरनल कन्ट्रोल सिस्टम धेरैले बनाएको छैन। अब भोलि चाहिँ कसले के गर्ने हो त भनेर चाहिँ विभिन्न 5 तहमा जिम्मेवारी पनि तोकेको छ। अब हामी चाहिँ इन्टरनल कन्ट्रोल सिस्टम बनाउनु पर्यो भने सबभन्दा पहिला के गर्छौँ भने चाहिँ निकायको नाम र ठेगाना, यो भनेको केन्द्रीय निकायको नाम र ठेगाना लेख्ने भनेको छ। त्यो चाहिँ हजुरहरूले यो आन्तरिक नियन्त्रण दिग्दर्शन 2081 हेर्नुभयो भने भर्खरै चाहिँ मलेनिकाको वेबसाइटमा पनि राखेको छ। त्यो केन्द्रीय निकायको नाम राखेको छ, राख्ने भनेको छ। त्यसपछि दूरदृष्टि, त्यो केन्द्रीय निकायले आफ्नो दूरदृष्टि राख्ने भनेको छ, त्यसपछि उद्देश्य राख्ने भनेको छ। अब यो मुख्य कार्य भनेको चाहिँ कार्यान्वयन गर्ने निकायको मुख्य कार्य के हो? हजुरहरू जुन अफिसमा हुनुहुन्छ, मन्त्रालयमा हुनुहुन्छ भने मन्त्रालयको काम के हो, कार्यविवरण के हो, त्यसको कामहरू राख्ने, त्यसपछि कार्यान्वयन गर्ने निकायका यी चाहिने यी कुराहरू राख्ने भनेर यस्तो चाहिने यो व्यवस्था गरेको छ। अब यसमा जाने यसरी यी माथिको कुरा 1 2 3 4 5 यी कुरा लेख्न त गाह्रो छैन। अब हजुरहरूलाई मैले आज मैले सेयर गर्न खोजेको, मैले बुझेको कुरा र किनभने म दुई तिनवटा जाने समितिमा पनि बसेको छु र अब हजुरले इन्टरनल कन्ट्रोल सिस्टम बनाउँदै हुनुहुन्छ भने तपाईँ कुनै एउटा स्थानीय तहमा हुनुहोला अथवा जिल्लाको कुनै कार्यालयमा हुनुहोला। अब त्यो इन्टरनल कन्ट्रोल सिस्टम बनाउने के हो त्यो कुरा पनि मैले भन्छु र बनाउने बेला के, अनि त्यसपछि बनाउने बेला तपाईँको भूमिका के हो, तपाईँ मन्त्रालयमा हुनुहुन्छ भने तपाईँको भूमिका के, विभागमा हुनुहुन्छ भने तपाईँको भूमिका के, तल त्यो भूमिका भन्छु। यो सिस्टमको बारेमा हजुरहरूले जान्नुभयो भने हजुरहरूलाई जाने फाइदा नै हुन्छ। अब म हजुरहरूको भूमिका भन्नुभन्दा पनि पहिला अब यो इन्टरनल कन्ट्रोल सिस्टमका तत्त्वहरू के हुन्, किनभने यो पाँचवटा तत्त्वलाई राम्रोसँग हजुरहरूले चाहिने बुझ्नुभयो भने त्यसपछि यो बनाउन पनि तपाईँ आफ्नो निकायको इन्टरनल कन्ट्रोल सिस्टम बनाउन केही पनि चाहिने हजुरहरूलाई गाह्रो हुँदैन। चाहे हजुरहरू चाहिने त्यो बनाउने स्वीकृत गर्ने निकायमा हुनुहुन्छ, चाहे माथि जाने ड्राफ्ट बनाएर पठाउने निकायमा हुनुहुन्छ, जहाँ भयो भने पनि यो जान्न चाहिने जरुरी छ। इभन तपाईँ लेखा परीक्षक हुनुहुन्छ भने पनि पहिलाको जाने दिग्दर्शनले त लेखा परीक्षकले यो कुरा जाने सहजीकरण गर्ने कुरा पनि थियो, त्यो पनि जाने हजुरहरूले इन्टरनल कन्ट्रोल सिस्टम भएन मात्रै भन्ने होइन। अब हजुरहरूले यो इन्टरनल कन्ट्रोल सिस्टमको ढाँचा यस्तो छ, यसरी यसरी बनाउनुपर्छ भनेर पनि एज अ अडिटरको रूपमा पनि हामीले भन्नुपर्ने हुन्छ। अब कुनै एबिसी भन्ने निकायको तपाईँ इन्टरनल कन्ट्रोल सिस्टम बनाउनुहुन्छ भने सबभन्दा पहिला चाहिँ त्यो निकायको क्रियाकलाप हुन्छन्, उद्देश्य हुन्छन्, उद्देश्य अनुसारको क्रियाकलाप। जसै कोलेनिकाको इन्टरनल कन्ट्रोल सिस्टम हामीले बनाउँछौँ भने कोलेनिकाले के काम गर्छ, भुक्तानी आदेश दर्ता गर्ने काम गर्छ, त्यसपछि त्यो चाहिँ चेक गर्ने काम गर्छ, भुक्तानी गर्ने काम गर्छ, आलेप गर्ने काम गर्छ, त्यसपछि हिसाब भिडान गर्ने काम गर्छ। त्यो प्रत्येक क्रियाकलाप सम्पादन गर्नुपर्ने यो पाँचवटा तत्त्व त्यो कोषोले भनेको छ। यो यतापट्टिको राइटपट्टिको सम्पादन गर्नुपर्ने कार्य भनेको चाहिँ यो मैले थपेको हो। सबभन्दा पहिला लेफ्टपट्टि हजुरहरूले के थाहा पाउनु पर्यो भने तपाईँ कुन अफिसमा हुनुहुन्छ त्यो अफिसले सम्पादन गर्ने 10वटा, 5वटा, 20वटा एक एक चाहिने कामहरू लेख्नु पर्यो। सबभन्दा पहिला चाहिने कार्यविवरण हुन्छ कार्यालयको, किनभने ओएनएम सर्वे स्वीकृत हुने बेला कामहरू उल्लेख हुन्छ, कोलिनिकाको काम हुन्छ, जिल्ला प्रशासनको हुन्छ, अदालतको हुन्छ, स्थानीय तहको हुन्छ। जसै नागरिक वडापत्रमा पनि धेरै कामहरू हुन्छन्। कम्तीमा चाहिने आफ्नो अफिसको काम लेख्नु पर्यो, क्रियाकलाप, त्यो अफिसले सम्पादन गर्ने क्रियाकलाप सबभन्दा पहिला हजुरहरूले एकदम मसिनो गरेर लेख्नु पर्यो। दर्ता चलानी गर्ने भनेर जाने लेख्ने हो भने दर्ता चलानीमा पनि जोखिम हुन सक्छ हेर्नुहोस् है। त्यसैले प्रत्येक क्रियाकलाप मसिनो किसिमले चाहिँ हजुरहरूले सबभन्दा पहिला लेफ्टपट्टि लेख्ने, 50वटा हुन सक्छन्, 40वटा हुन सक्छन्, 20वटा हुन, त्यो लेखिसकेपछि नियन्त्रणको वातावरण। यो कन्ट्रोलिङ इन्भाइरोमेन्ट भनेको के हो भन्दाखेरि हजुरले जुन क्रियाकलाप चाहिँ तपाईँ हाम्रो अफिसले जुन काम गर्छ त्यो काम गर्नलाई, त्यो काम सम्पादन गर्नको लागि नीति पर्याप्त छ कि छैन, सङ्गठन पर्याप्त छ, सङ्गठन संरचना पर्याप्त छ कि छैन, जनशक्ति व्यवस्थापन छ कि छैन, पर्याप्त छ कि छैन, अनि कर्मचारीहरू त्यहाँ उत्प्रेरित छ कि छैन। यो ढाँचा तोकेको छ, त्यो चाहिँ हाम्रो दिग्दर्शनमा पनि के के कुरा हेर्ने, यी कुराहरू चाहिँ वातावरण भनेको राम्रो छ, नराम्रो छ, पर्याप्त छ, अपर्याप्त छ होइन, त्यो कुराहरू हजुरले जाने एकदम स्वतन्त्र रूपमा सबै कुरा जाने यथार्थ यतापट्टि एक्टिभिटी लेख्ने, यतापट्टि त्यसपछि त्यो एउटा एक्टिभिटीको कन्ट्रोलिङ इन्भाइरोमेन्ट लेख्ने, एउटा एक्टिभिटीको कन्ट्रोल इन्भाइरोमेन्ट लेखिसकेपछि त्यसपछि जोखिम पहिचान गर्ने, रिस्क असेसमेन्ट भनेको अब हजुरहरूको चाहिने त्यो क्रियाकलाप मानव जाने निकासा दिने, निकासा दिनेमा जोखिम के हुनसक्छ, निकासा दिने वातावरणमा जनशक्ति छ कि छैन, त्यसको सिस्टम कस्तो छ, त्यो वातावरण भनेको राम्रो नराम्रो, पर्याप्त अपर्याप्त त्यस्तो हुनसक्छ। नीतिगत रूपमा, संरचनागत रूपमा, उत्पीडनको हिसाबले, जनशक्ति व्यवस्थापनको हिसाबले, स्टेक होल्डरको चाहिने सहभागिताको हिसाबले वातावरण राम्रो नराम्रो, वातावरणले त्यो कुरा इकोलोजीको कुरा चाहिने लेख्ने हजुरहरूले। त्यसपछि जोखिम, त्यो क्रियाकलाप जुन क्रियाकलाप यतापट्टि लेफ्टपट्टि लेख्यौँ त्यसको जाने जोखिम के छ, त्यसमा जोखिम फरक हुन सक्छन्। जसरी जिल्ला प्रशासन कार्यालय 77वटा जिल्ला प्रशासन कार्यालयको यो सबैमा एउटै जोखिम हुन सक्दैन। काठमाडौँको जिल्ला प्रशासनको जोखिम दर्ता चलानीमा एउटा हुन सक्छ, बाजुराको छुट्टै हुन्छ। काठमाडौँको व्यवहारगत अथवा चाहिँ नैतिकताको सँग सम्बन्धित हुन सक्छ, बाजुराको चाहिँ छुट्टै चाहिँ जनशक्ति अभावको हुन सक्छ। एउटै प्रकृतिको एउटै काममा पनि जोखिम चाहिने सङ्गठन हेरेर त्यहाँको वातावरण हेरेर फरक हुन्छ। सबै कोलोनीकाको सबै जाने मन्त्रालयको जोखिम चाहिने काम एउटै हुनसक्छ, जोखिम चाहिने फरक हुनसक्छ। त्यसैले त्यो फरक जोखिम लेख्ने, रिस्क आरए भनेको रिस्क असेस भनेको जोखिम के हो त्यो पहिचान गर्ने। पहिचान गर्छ नियन्त्रणको कन्ट्रोल एक्टिभिटी भनेको त्यो जोखिम जुन पहिचान हामीले गऱ्यौँ त्यो प्रत्येक क्रियाकलापमा जोखिम नियन्त्रण कसरी गर्ने अथवा कसरी सुधार गर्ने, उपाय के हो त, समाधानको उपाय के हो, त्यो कुरा चाहिने कन्ट्रोल एक्टिभिटी यसमा लेख्छौँ। जोखिम पहिचान गर्छौँ, ठ्याक्क जोखिम पहिचान गरेपछि त्यसलाई कसरी समाधान गर्ने त्यो कुरा लेख्छौँ। त्यो कुरा लेखिसकेपछि त्यसपछि चाहिने हजुरको चाहिने फोर्थ कोलनमा के लेख्छौँ भने चाहिँ फिफ्थ कोलनमा सूचना तथा सञ्चार, इन्फर्मेसन एन्ड कम्युनिकेसन। इन्फर्मेसन भनेको हजुरले इन्टरनल कन्ट्रोल सिस्टम बनाउने बेला स्टेक होल्डरबाट, सरोकारवालाबाट, अरूबाट सूचना लिने कुरा गर्छ यसले, सूचना लिने। सञ्चार भनेको इन्टरनल कन्ट्रोल सिस्टमको बारेमा, हाम्रो काम कारबाहीको बारेमा अरूलाई जाने आउटफ्लो, स्टेक होल्डरलाई जानकारी गराउने। त्यो इन्टरनल कन्ट्रोल सिस्टम बनाउनलाई पनि सूचना इन्फ्लो गर्ने कुरालाई सूचना भन्छ, इन्फर्मेसन। कम्युनिकेसन भनेको सिस्टम बन्यो, त्यो सिस्टमको बारेमा जानकारी कसरी गर्ने, वेबसाइटमा राख्ने कि अथवा टाँस्ने कि अथवा जाने रेडियो एफएममा भन्ने कि, कम्युनिकेसन र कसरी गर्छौँ त प्रत्येक क्रियाकलापको, त्यो प्रत्येक क्रियाकलापको चाहिँ हामीले कम्युनिकेसन र इन्फर्मेसन गर्ने कसरी गर्छौँ, वेबसाइटमा राख्ने कि अथवा जाने जानकारी गराउने कि अथवा सार्वजनिक सुनाइ गर्ने कि, त्यो प्रत्येक क्रियाकलापको सूचना र सञ्चार लेख्छौँ। त्यसपछि अनुगमन मूल्याङ्कन प्रणाली, अब वातावरण पनि लेखियो, जोखिम पनि पहिचान गरियो, जोखिम न्यूनीकरण गर्ने उपाय पनि लेखियो, त्योसँग सम्बन्धित सूचना कसरी ल्यायौँ, अरूलाई स्टेक होल्डरलाई कसरी जानकारी गराउँछौँ, त्यो कुरा त गरियो। त्यति गराएर मात्रै पनि हुँदैन। यी चारवटा कुरा चाहिँ सही किसिमले भएका छन् कि छैन, त्यसको अनुगमन कसरी गर्ने, कसले गर्ने र त्यसपछि कसले कहिले र किन गर्ने, यो तिनवटा कुरा चाहिँ लेख्नु पर्यो। आकस्मिक गर्ने कि, निरीक्षण गर्ने कि, माथि पदाधिकारीले गर्ने कि अथवा चाहिँ तलको जाने प्रमुखले गर्ने कि, कसरी गर्ने, कहिले गर्ने, कसरी निरीक्षण गर्ने हो कि सेकेन्डरी डाटाबाट गर्ने हो कि अथवा वेबसाइट हेरेर गर्ने, कसले गर्ने, कुन तहकोले गर्ने र कहिले गर्ने, टाइम पनि लेख्नुपर्छ। वार्षिक गर्ने कि अर्धवार्षिक गर्ने कि नियमित गर्ने कि, यी प्रत्येक अनुगमनमा यी चाहिने कहिले, कसले र कसरी, यो तिनवटा कुरा गरिसकेपछि त्यसपछि चाहिँ यो इन्टरनल कन्ट्रोल सिस्टमको चाहिँ एउटा खाका भयो। मैले यति कुरा चाहिँ भने, यति कुरा भइसकेपछि जसै मैले हजुरहरूलाई जाने एउटा जाने कुनै एउटा एक्टिभिटी मानौ राष्ट्रिय किताब यो म एउटा जाने स्पष्ट कार्य मानव सामान्य प्रशासन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले इन्टरनल कन्ट्रोल सिस्टम बनाउँदैछ भने उसका विभिन्न 100वटा काममध्ये एउटा चाहिँ कार्यविवरण बनाउने, स्पष्ट कार्यविवरण, आफ्नो कार्यविवरण बनाउने, अरूकोमा पनि सहजीकरण गर्ने हो भने अब यहाँनिर कार्यविवरण बनाउने बेला के जोखिम हुन सक्छन्, मैले एउटा चाहिँ यहाँनिर उदाहरण राखेको छु। अब नियन्त्रणको वातावरण कस्तो छ, सम्बन्धित सचिव, विभागीय प्रमुख तथा कार्यालय प्रमुखको प्रत्येक पदको काम कर्तव्य उत्तरदायी स्पष्ट बनाउनु पर्ने भनेर चाहिँ निजामती सेवा एनमा प्रष्ट गरेको छ। कानुनी रूपमा चाहिँ कुनै दुविधा छैन भन्न खोजिएको। यो बनाएर लागू गर्नुपर्छ भन्ने प्रतिबद्धता पनि छ। यी कुराहरू चाहिँ यी लेख्ने। त्यसपछि चाहिँ सम्भावित जोखिम, कार्यविवरण तयार नहुने, स्पष्ट जिम्मेवारी नतोकी काममा लगाउन नसक्ने, यो जोखिम यो हुन सक्छ। नियन्त्रणको उपाय कार्यविवरण बनाई लागू नगरे अख्तियारवालाले सचेत गराउने, विभागीय कारवाही गर्ने भन्ने यो चाहिँ यसको उपाय हुन सक्छ। सूचना तथा सञ्चार कसरी कम्युनिकेसन गर्नु, निकायगत कर्मचारीको सूचना प्रणाली बनाई कार्यविवरण वेबसाइटमा राख्न लगाउने, यस्तो गर्दाखेरि किनभने सबैले बनाउँछन्। अनि अनुगमन कसले गर्ने, विभागले अथवा मन्त्रालयले होइन, यसरी चाहिँ अनुगमन गर्ने, यसरी चाहिँ एउटा हुनसक्छ। यो पनि यसैको चाहिँ हो। अब यो इन्टरनल कन्ट्रोल सिस्टम त भनियो, अब यो कसले गर्ने हो त? चार पाँचवटा चाहिँ यसमा चाहिँ यो दिग्दर्शन 2081 ले नेपाल सरकारले स्वीकृत गरेको दिग्दर्शनले चार प्रकारको जिम्मेवारी चाहिँ तोकेको छ। एउटा शासकीय लेभलको जिम्मेवारी भनेको छ। शासकीय लेभलको भनेको नेपाल सरकारको हकमा कार्यपालिकाहरूमा मन्त्री, त्यसै व्यवस्थापिका, संसद, न्यायपालिकाको हकमा सर्वोच्च अदालत, संवैधानिक निकायको हकमा प्रमुखलाई तोकेको छ। यो चाहिँ यो उहाँहरूले यो काम गर्ने भनेको छ। प्रदेशको हकमा त्यहाँको प्रदेशको मन्त्रीले, प्रदेश सभाले, स्थानीय तहको हकमा स्थानीय सरकार, कार्यपालिका प्रमुख अथवा अध्यक्ष अथवा चाहिँ मेयरले गर्ने भनेको छ। यो शासकीय तहले के काम गर्ने भन्दाखेरि उहाँहरूले वातावरण निर्माण गरिदिने, नीतिगत मार्गदर्शन गर्ने, अनुगमन मूल्याङ्कन र निर्देशन दिने, उच्च नैतिक चरित्र चाहिने प्रदर्शन गर्ने। हामी कुनै मन्त्रालयमा छौँ भने यो भनेको एकदम चाहिने टप लेभलको चाहिने संरचना हो। संस्थानको हो भने चाहिँ त्यहाँको सञ्चालन समिति हुन सक्छ। हेर्नुहोस् है, यसले चाहिँ यस्तो वातावरण गर्छ। शासकीय तहको भूमिका भनेको ओभरअल चाहिने नीति निर्माणमा त्यसरी छ। यो भनेको क्याबिनेट भयो, त्यसपछि मन्त्रालय भयो, सर्वोच्च अदालत, संवैधानिक निकाय, प्रदेश मन्त्री, यिनीहरू चाहिँ यो भयो शासकीय तह, उहाँहरूको जिम्मेवारी यसरी तोकेको छ। अब उच्च व्यवस्थापकीय तह भनेको यो बल्ल कार्यान्वयनमा आउने तह भनेको यो नेपाल सरकारको हकमा मुख्य सचिव, सचिव, विभागीय प्रमुखलाई भनेको छ। न्यायपालिकाको हकमा मुख्य रजिस्ट्रार, रजिस्ट्रारलाई भनिएको छ। संवैधानिक निकायको हकमा त्यहाँको सचिवलाई अथवा प्रशासनिक अधिकारीलाई यो चाहिँ उच्च व्यवस्थापकीय तह मानेको छ। प्रदेशको हकमा प्रदेशको सचिव, निर्देशनालय प्रमुख भनेको छ र प्रदेश सभा को सचिव, स्थानीय तहको हकमा प्रमुख प्रशासकीय अधिकारी अथवा चिफ एकाउन्टिङ अफिसरलाई जाने हजुरको चाहिने यसरी उच्च व्यवस्थापकीय तह मानेको छ। उहाँहरूको जिम्मेवारी भनेको आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा, यो भनेको स्वीकृति गराउने मेन चाहिने तह भनेको यो हो। हेर्नुहोस् है, कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन गर्ने, अनुगमनमा कमजोरी सुधार गर्न निर्देशन गर्ने, कार्यान्वयनमा नीतिगत एवं प्रणालीगत सुधार गर्ने, उच्च नैतिक प्रदर्शन गर्ने, दक्ष जनशक्ति व्यवस्थापन गर्ने। यो इन्टरनल कन्ट्रोल सिस्टम स्वीकृत गराउने मुख्य चाहिने अब यो तह भनेको यो उच्च व्यवस्थापकीय तह हो। यसले उहाँहरूले चाहिँ स्वीकृत गराउनुहुन्छ। अब व्यवस्थापकीय तह भनेको यो मिडल लेभल चाहिँ म्यानेजरको भूमिका छ। यो भनेको मन्त्रालयको हकमा महाशाखा प्रमुख, कार्यालय वा आयोजना प्रमुखलाई जाने भनेको छ। अनि प्रदेशको हकमा महाशाखा प्रमुख, कार्यालय वा आयोजना प्रमुख भनेको छ। स्थानीय तहको हकमा महाशाखा प्रमुख, शाखा प्रमुख र वडा अध्यक्षलाई यो तह भनेको उहाँहरूको काम भनेको उच्च व्यवस्थापकीय तहलाई सहयोग गर्ने, सिफारिस गर्ने। हामी कुनै कार्यालयमा छौँ भने अब इन्टरनल कन्ट्रोल सिस्टम बनाउनेमा हाम्रो भूमिका के हो भने चाहिँ हामीभन्दा माथि विभाग छ भने विभागमा हामीले सूचना अथवा चाहिँ त्यो एउटा खाका, हाम्रो जोखिम यो हो, हाम्रो प्रत्येक एक्टिभिटी यो हो, हामीले गर्ने एक्टिभिटी यो हो, हाम्रो चाहिँ कन्ट्रोल इन्भाइरोमेन्ट यस्तो छ, हाम्रो चाहिँ जोखिमको पहिचान यस्तो छ, नियन्त्रण यसरी गर्ने हो, कम्युनिकेसन र इन्फर्मेसन यसरी गर्ने, अनुगमन यसरी गर्ने भनेर हामीले त्यो एउटा खाका बनाएर माथिल्लो उच्च व्यवस्थापकीय तहमा पुर्याउने एउटा कार्यान्वयन तहको भूमिका चाहिँ यो चाहिँ व्यवस्थापकीय एवं कार्यगत तहलाई दिइएको छ। यसले जिम्मेवारी बाँडफाँड गर्छ, कार्यगत तहको नियमित सुपर्यवेक्षण गर्छ, यी कुराहरू चाहिँ यसले गर्ने भनेको छ। कार्यगत तह, अब यो कार्यगत तह भनेको काम गर्ने तह हेर्नुहोस् है। नेपाल सरकारको हकमा शाखा प्रमुख अन्य कर्मचारीहरूको के हो त भूमिका, प्रदेशको हकमा शाखा प्रमुख अथवा अन्य कर्मचारीको के हो, स्थानीय तहको हकमा शाखा प्रमुख, वडा सचिव र अन्य कर्मचारीको भूमिका के हो। हाम्रो भूमिका भनेको सबैभन्दा चाहिँ ग्रास लेभलमा एक्टिभिटी कार्यान्वयन गर्ने कर्मचारीको भूमिका भनेको क्रियाकलापको दक्षतापूर्वक सम्पादन गर्ने, कानुनको पूर्ण पालना कार्यान्वयन गर्ने, विश्वसनीय प्रतिवेदन दिने, आचार संहिताको पालना गर्ने, समयमा जिम्मेवारी पुरा गर्ने। हाम्रो काम भनेको त्यो एक्टिभिटी चाहिने, त्यो इन्टरनल कन्ट्रोल सिस्टममा भएको एक्टिभिटी चाहिने कार्यान्वयन गर्ने जिम्मेवारी भनेको हाम्रो हुन्छ। अब यति भनिसकेपछि अब नेपालको अवस्था नीतिगत व्यवस्था छ, आन्तरिक नियन्त्रण प्रणाली दिग्दर्शन छ, यसले सबै कुरा चाहिने यसको स्कोप प्रष्ट पारेको छ, ढाँचा प्रष्ट पारेको छ, जिम्मेवारी प्रष्ट, शासकीय लेभलको के हो, उच्च व्यवस्थापकको के हो, व्यवस्थापकको के हो, कार्यगत तहको के हो, जिम्मेवारी प्रष्ट गरेको छ। यी सबै कुराहरू चाहिने यी चाहिने राम्रा पक्ष भए। अब यो महालेखा परीक्षकको 61औं प्रतिवेदनले कमजोरी पनि केही भनेको छ, यो लागू भएको छैन भन्ने कुरा धेरैतिर लागू भएको छैन। प्रभावकारी नहुनुका कारणहरू, अब यो कार्यान्वयनको अनुगमन मूल्याङ्कन पनि भएन, स्वामित्व भएन। अब मुख्य कुरा स्वामित्व पनि भएन। यसको लागि जाने डेटाबेस चाहिन्छ, प्रत्येक कार्यविवरण चाहिन्छ, कार्यविवरण अन्तर्गत पनि प्रत्येक क्रियाकलाप स्मार्ट क्रियाकलाप चाहिन्छ। त्यो किसिमको हामीसँग चाहिँ अभिलेख नहुँदाखेरि पनि यो चाहिँ कार्यान्वयन नभएको छ। अब कारणहरू प्रभावकारी नहुनुका, अब हाम्रो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर छैन, किनभने कुन शाखाले कुन महाशाखाले त्यो कार्यालयले के गर्छ भन्ने स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर के क्रियाकलाप गर्छ, कसरी गर्छ भन्ने कुरा भयो भने कम्तीमा क्रियाकलाप मात्रै आइडेन्टिफाई भएको भए यो इन्टरनल कन्ट्रोल सिस्टम ठ्याक्क चाहिने 5वटा चाहिने कोलममा यो कोसो फ्रेमवर्कमा राखेर यसको इन्टरनल कन्ट्रोल सिस्टम बनाउन गाह्रो थिएन। हाम्रोमा कार्यविवरण छैन, कार्यविवरणको स्ट्यान्डर्ड अपरेटिङ चाहिने प्रोसिड्युर छैन। म जति बेला मलेनिकामा काम गर्थेँ, सूर्य प्रधान सर महालेखा नियन्त्रक हुनुहुन्थ्यो, उहाँले जाने जे को पनि यो एसओपी बनाऊ भनेर भन्नुहुन्थ्यो। त्यति बेला चाहिँ दुःख दिए जस्तो लाग्थ्यो। वास्तवमा चाहिँ सरले त्यो कुरा बुझेर भन्नुभएको रहेछ, हामीसँग कार्यविवरण छैन, कार्यविवरण कसरी कार्यान्वयन गर्ने हाम्रो चाहिँ प्रोसिड्युर नभएर पनि यो बनाउन गाह्रो भएको हो। अर्को चाहिँ आन्तरिक नियन्त्रण प्रणालीलाई राजनीतिक तह र प्रशासनिक तहको प्राथमिकता पनि कमजोर छ, क्षमता पनि छैन। अनि राम्रो र नराम्रो कसै छुट्याउने एउटा तत्परता कसैले गर्यो भने पनि नगर्यो भने पनि खासै चाहिँ त्यस्तो नभएर पनि हाम्रो चाहिँ यो भएको छैन। अर्को नैतिक मूल्य र पद्धतिमा आधारित संस्थागत विकास भएन। इथिकल अर्गनाइजेसनमा सिस्टम क्रियाकलाप सबै सिस्टमै भएन, हाम्रोमा सिस्टम कमजोर हुँदा पनि यो जाने नबनेको हो। उत्तरदायित्व र नतिजामुखी कार्य संस्कृति पनि भएन। अब यो हाम्रो जाने बोली र व्यवहार पनि फरक हो। अब कानुनको परिपालना गर्ने सङ्गठनको उद्देश्य हरेक पदको नतिजामुखी कार्यविवरण तयार गर्नु पर्यो। सबभन्दा पहिला यसको लागि नतिजा कार्यविवरण चाहियो, एक्टिभिटी चाहियो। एक्टिभिटी यदि 100वटा एक्टिभिटी चाहिँ हामीले छुट्याउन सक्ने हो, कार्यालयको सम्पूर्ण एक्टिभिटी छुट्याउन सक्ने हो भने र एक लेभलको जोखिम के हो, समाधान कसरी गर्ने, कम्युनिकेसन कसरी गर्ने, अनुगमन मूल्याङ्कन कसरी गर्ने भनेर यदि हामीले चाहिँ एउटा प्राइम सामान्य खाका बनाउने हो भने कुनै जाने 10-20 जना सरोकारहरूलाई बोलाउने हो भने कमेन्ट गर्नलाई, सुधार गर्नलाई यति मान्छेले जाने कमेन्ट गर्छन् कि त्यो सुधार गर्न केही समस्यै छैन। तर सुरुको ड्राफ्ट बनाउन यसको लागि जाने गाह्रो छ। किनभने म एउटा लोकसेवा आयोगको एउटा इन्टरनल कन्ट्रोल सिस्टममा पनि बसेँ, अब त्यो ठुलो निकाय अनि त्यत्रो छ, प्रत्येक शाखाको प्रत्येक पदको कार्यविवरण चाहियो अनि जाने बल्ल हुन्छ भनेर जाने भनेपछि अब त्यहाँ जाने कार्यविवरण बनाएर अलिअलि जाने काम भएको थियो। कार्यविवरण नै जाने, किनभने लोकसेवा भनेको हाम्रो नेपालको सन्दर्भमा इथिकल अर्गनाइजेसन भनेर हामी भन्छौँ, विश्व अरू निकायभन्दा त्यो ट्रस्टेबल अर्गनाइजेसन, त्यहाँ त अब बनाउनु अब त्यस्तो छ भने चाहिँ अब त्यसैले यी कुराहरू जाने पनि चाहिन्छ। हरेक क्रियाकलापको कार्यप्रवाह तथा कार्य सञ्चालन विधि बनाउनु पर्यो, त्यो गऱ्यो भने पनि जाने सजिलो हुन्छ। यसको लागि हामी इमान र सक्षम हुनु पर्यो। त्यसपछि अब कार्यविवरण बन्नु पर्यो। कार्यविवरण बनिसकेपछि त्यसपछि हामीले जाने अलिकति तत्परता गर्ने हो भने हामीलाई समस्या छैन। मैले यति कुरा चाहिँ हजुरहरूलाई भने, त्यसपछि अरू उठेका सवाल मैले जानेको कुरा म सेयर गर्छु।
हस्, धन्यवाद। राख्नुहुनेछ, म पनि केही कुराहरू थप्नेछु। र अब म हाम्रो दोस्रो प्यानलिस्टको रूपमा रहनुहुने अमृत लम्साल सरलाई अब यसको रूपान्तरणीय दृष्टिकोण, मैले अमृत सर अलिकति मैले यहाँ शब्द पनि ट्रान्सफर्मेसन भनेको चाहिँ कार्यान्वयनमा लैजाने रूपान्तरणीय दृष्टिकोण र अनि यसलाई चाहिँ व्यवहारमा अहिले हामीले देखिएका सवालको सम्बोधन गर्ने तरिकासँग केन्द्रित भएर आफ्ना विचार राखिदिन, पहिला संक्षेपमा आफ्नो विचार राखिदिन अनुरोध गर्छु। त्यसपछि अनि हामी सहभागीज्यूहरूको भनाइ र प्रश्नहरूमा जान्छौँ। अमृत सर प्लिज।
धन्यवाद सर। वास्तवमा रुद्र सरले जुन विचारहरू राख्नुभयो त्यो एक हिसाबले चाहिँ म के भन्छु भन्दाखेरि अहिले बिस्तारै आन्तरिक नियन्त्रण चाहिँ आवश्यक छ भन्ने चरणमा त्यो अवस्थामा चाहिँ म देख्छु। त्यस कारणले बढीभन्दा बढी चाहिँ हामीले अहिले कम्प्लायन्स फोकस्ड भएको देखिन्छ। त्यस कारणले चाहिँ कार्यालयहरूमा वा जुन निकायहरूमा चाहिँ आन्तरिक नियन्त्रण भन्छ त्यसमा चाहिँ जोखिम मूल्याङ्कन गर्ने यी विषयहरू चाहिँ अलिकति कम नै छ र तथापि आधारहरू चाहिँ बिस्तारै तयार हुँदै गएको अवस्था छ। त्यस कारणले हामी आशावादी चाहिँ के हुनुपर्छ भन्दाखेरि बिस्तारै यस्ता विषयहरू जसले गर्दाखेरि चाहिँ जोखिम न्यूनीकरण गर्ने र नतिजामुखी हुने, रिजल्ट ओरिएन्टेसन हुने कामहरू चाहिँ हाम्रो पब्लिक सेक्टरमा पनि ग्रेजुअली हुँदै आएको कारणले गर्दाखेरि यसले चाहिँ अब एउटा निश्चित अवधिपछि चाहिँ यसको नतिजा देख्न सकिन्छ भन्ने चाहिँ म पूर्ण विश्वास गर्छु। एउटा यो विषय भयो। अब अलिकति टेक्निकल्ली अर्को विषय चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा म चाहिँ यो फ्रेमवर्कै अलिकति यो छलफलको नै विषय हुने भएको कारणले गर्दाखेरि फ्रेमवर्क अहिले हामी कोसो फ्रेमवर्कमा आधारित भएर चाहिँ यो आन्तरिक नियन्त्रण प्रणालीहरू बनाइरहेका छौँ। र एउटा के भन्दाखेरि कोसो फ्रेमवर्क आफैमा पनि यो चाहिँ प्राइभेट सेक्टर अर्गनाइजेसनहरूको कमिसन त्यसको लागि बनेको हुने, त्यसको लागि बनेको कारणले गर्दाखेरि चाहिँ पब्लिक सेक्टरको इन्भाइरोमेन्ट र प्राइभेट सेक्टरको इन्भाइरोमेन्ट अति नै फरक हुन्छ। त्यस कारणले हामीले चाहिँ एउटा पब्लिक सेक्टरको इन्भाइरोमेन्ट हेर्दाखेरि जुन क्युब 3D डाइमेन्सनमा हाम्रो सुभाष सरले भन्नुभयो, हाम्रो रुद्र सरले भन्नुभयो, त्यसमा भन्दा अलिकति फरक भनेको चाहिँ दुईवटा विषय, एउटा अकाउन्टेबिलिटी र अर्को भनेको चाहिँ हाम्रो सेफगार्डिङ अफ रिसोर्सेस अथवा पब्लिक मनीको युजको चाहिँ सेफगार्डिङ कसरी गर्न सकिन्छ भन्ने विषयहरू पनि फोकस हुन्छ। त्यसका लागि चाहिँ इन्टोसाईको 9100 फ्रेमवर्कहरू पनि हामीले सँगसँगै चाहिँ त्यसलाई अध्ययन गर्ने र त्यसलाई चाहिँ एउटा रेफरेन्सको रूपमा चाहिँ लिनुपर्ने मैले देखेको छु। अन्तर्राष्ट्रिय रूपमा चाहिँ अरू पनि छन्, किन भन्दाखेरि म यो दुई तिनवटा आन्तरिक नियन्त्रण प्रणाली बनाउनेमा चाहिँ संलग्न भएको कारणले गर्दाखेरि अरू हेर्दाखेरि हामीले कोको फ्रेमवर्कहरू, कोभिड फ्रेमवर्कहरू र आइएसओ पनि 3100हरू फ्रेमवर्कहरू, यी विभिन्न फ्रेमवर्कहरू छन्। यी विभिन्न सबै फ्रेमवर्कको एउटै मकसद भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो रिजल्ट ओरिएन्टेसन हुनु पर्यो र कार्य सञ्चालन गर्दाखेरिको चाहिँ रिस्क इन्भाइरोमेन्ट्सहरूमा चाहिँ न्यूनीकरण गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो कार्यक्षमता अभिवृद्धि र पब्लिक मनीको युजको चाहिँ हाम्रो सही सदुपयोग हुन्छ र यसले अकाउन्टेबिलिटीलाई चाहिँ इन्हान्स गर्छ भन्ने विषय छ। मैले यो पनि फेरि एकचोटि छलफलमा अलिक चर्चा होस् भन्ने एउटा इच्छा जाहेर गरेँ। र अन्तिममा चाहिँ तेस्रोमा चाहिँ एउटा के भन्दाखेरि ओभरअल फ्रेमवर्कको एउटा मुख्य भनेको चाहिँ कन्ट्रोलको कुराहरू छ। कन्ट्रोल इन्भाइरोमेन्ट वा हामीले कन्ट्रोल एक्टिभिटिजहरू बढी भन्छौँ, नामै इन्टरनल कन्ट्रोल भएको कारणले गर्दाखेरि चाहिँ कन्ट्रोल भनेको चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि यसले फेसिलिटेट गर्नु पर्यो। जति नै हाम्रो पब्लिक सर्भिस डेलिभरी वा सेवा दिने मेकानिजम छ यसलाई चाहिँ सहजीकरण गर्नु पर्यो र जोखिम न्यूनीकरण गर्नु पर्यो। तर हामी ओभरअल प्रक्रिया बनाइरहँदा चाहिँ के गर्छौँ भन्दाखेरि बढी नियन्त्रणमुखी भएको कारणले गर्दाखेरि कहिलेकाहीँ वास्तवमा कार्य सञ्चालनमै त्यसले असर गर्ने पनि हामीले देखेका छौँ। त्यस कारणले नियन्त्रण प्रणाली बनाइराख्दाखेरि चाहिँ ओभरअल अपरेसनल एफिसियन्सी आउने र रिजल्टलाई कसरी चाहिँ सहज तरिकाले कम जोखिम रहेर अचिभ गर्न सकिन्छ यसमा चाहिँ छलफल गर्नु पर्ला। मैले अहिले यति विषय राखेँ र बाँकी चाहिँ हाम्रो ओभरअल टिममा चाहिँ छलफल भएको एड्रेस गरौँ सर।
ओके, ल धन्यवाद सर। अब हामी छलफलमा जान्छौँ र अब यो छलफलमा जाँदाखेरि मैले छलफललाई अलिकति सहज गराउनको लागि 2-3 मिनट समय दिन्छु। यसमा मैले एउटा उदाहरणबाट सुरु गरेँ। हामीले अलिकति के भने यो सिद्धान्तमा यस्तो छ, कानुनमा यस्तो छ, हामी हरेकचोटि कार्यविधि बनाउँछौँ, यस्तो कुराले इन्टरनल कन्ट्रोल हुने होइन। कार्यविधि पनि चाहिन्छ, तर सबैको लागि चाहिँ कार्यविधि मात्रै बनाएर बसेर त्यो कार्यविधि आफैले कन्ट्रोल गर्ने अथवा छुट्टै कानुनले कन्ट्रोल गर्ने चाहिँ होइन। तर के हो भने त्यसले कन्ट्रोल गर्नका लागि कहिलेकाहीँ आधार पनि सिर्जना गर्नुपर्छ। मैले उदाहरणहरू एक दुईवटा उदाहरण हजुरहरूको अगाडि प्रस्तुत गर्न अनुमति चाहेँ। अब आज मात्रै अब रिसेन्ट घटनाबाट भन्दाखेरि राम्रो हुन्छ। आज मात्रै अलि अबेर अबेरसम्म पनि एउटा वार्तामा बसिएको थियो कि अब अझै टुङ्गिया छैन, सामान्य अब टुङ्गिया क्रमहरू पनि हुन्छ। त्यो स्काउटतिर के के स्काउटमा चाहिँ अनसन बसेको, अनि त्यसपछि त्यसमा चाहिँ मागहरू भएको, गभर्नेन्स इस्युहरू आएको, यो सब यसको ब्याकग्राउन्डमा हेर्दाखेरि चाहिँ इन्टरनल कन्ट्रोल नभएको ब्याकग्राउन्ड सबै हेर्दाखेरि। किन भन्दा यदि त्यसले चाहिँ रुल अनुसार काम गरेको भए, अनि त्यसमा चाहिँ काम गरेको तरिका पारदर्शी भएको भए, अनि त्यो अनुसारको त्यति दुईवटा भएको भए त्यो नतिजामा जान्थ्यो, नतिजामा नतिजा प्राप्ति हुन्थ्यो, अनि मान्छेमा विश्वास सिर्जना हुन्थ्यो, कन्फ्लिक्ट हुँदैन थियो। खोजेको कुरा यस्तो हो। अनि यस्तै गरी मैले अर्को उदाहरण भनेको हामीले खरिद ऐन किन बनाउनु पर्यो, हामीले खरिद ऐन नबनाइकन पनि खरिद चलेको थियो। पहिला सबभन्दा धेरै विवाद चाहिँ खरिदमा भयो, सबभन्दा धेरै जोखिम चाहिँ खरिदमा भयो, छुट्याउनु पर्यो। खरिद ऐन बन्नासाथ त्यो फेरि काम भएन, फेरि काम नभएपछि त्यसलाई अझै व्यवस्थित गर्न कसो गर्नु पर्यो, ई बिडिङको सिस्टमहरू इन्फोर्स गर्नु पर्यो, अनि ई बिडिङको सिस्टमहरू इन्फोर्स गरेपछि त्यसलाई मेन्डेटरी बनाउनु पर्यो। यस्तो कुरा बजेटिङमा जोखिम भयो, बजेट राम्रो भएन, हामीले एलएमबिआइएस बनाउनु पर्यो। अनि एलएमबिआइएस त्यति एलएमबिआइएसलाई पनि अझ चाहिँ टाइमली जस्तो क्लोज हुने दिन डिटर्माइन गर्नु पर्यो। बजेट खर्च कार्यान्वयन गर्दाखेरि इएफटीमा जानु पर्यो। 24 गते चाहिँ कारोबार बन्द हुन्छ, सिस्टमले नै लक गर्छ, त्यो कम्प्युटरले नै आफै चाहिँ 12 बजे रातिको 12 बजे सकिन्छ भनेर भन्नु पर्यो। अहिले पछिल्लो चरणमा जस्तो अब हामीले सम्पत्ति सम्बन्धी एकदम ड्रास्टिक नेपालको सन्दर्भमा अगाडि आएको छ, जस्तो सम्पत्ति सम्बन्धी व्यवस्थापनका लागि, जिन्सी व्यवस्थापनका लागि हामीले खर्च गर्दाखेरि अब यो भर्सन 2 लिएर आउँदाखेरि अब जहिले बिलिङ भयो, बिलिङभन्दा पछाडिको मिति नचिन्ने भयो, त्यसकारण हामीले त्यसलाई व्यवस्थित गर्नुपर्ने हो। यस्तो तरिकाहरू भनेको, यस्ता लगायतका तरिकाहरू भनेको वास्तवमा इन्टरनल कन्ट्रोल भनेको यस्तो हो। त्यसैले अहिले यहाँ छलफल गरेको विषय पनि यस्तो हुन्छ। त्यसकारण म हजुरहरूलाई यो सन्दर्भमा अहिले रुद्र सरले उठाउनुभएका भनाइसँग सम्बन्धित भएर हामीलाई व्यवहारमा चाहिँ रूपान्तरण गर्नका लागि चाहिँ हामीलाई कस्तो किसिमको व्यवहारिक विषयवस्तुहरू आवश्यक परेको छ र यस सन्दर्भमा यहाँहरूको भनाइ कस्तो छ, हामी के गर्न सक्छौँ, यसरी हामीले छलफलका लागि हजुरहरू सबैलाई म आह्वान गर्न चाहन्छु। हजुरहरूले आफ्नो हात उठाउन सक्नुहुनेछ। त्योभन्दा अगाडि हजुरहरूको हात उठाउँदै गर्नुहोला। म यहाँ कसैले मेसेजमा लेख्नुभएको कुराहरू पढेर सुनाउँछु। अब यहाँनिर चाहिँ ल तुलसी पोखरेल सरले के भन्नुभएको छ भने आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुको सबैभन्दा पहिलो शर्त भनेको सूचना प्रविधिको प्रयोग हो। जस्तो कार्यालयको प्रवेश बिन्दु दर्ता चलानलाई नेपाल सरकारले नै सफ्टवेयर प्रयोगको व्यवस्थापन गर्न सक्नुपर्छ। त्यस्तै भ्रमण खर्चलाई व्यवस्थित गर्न समेत नेपाल सरकारले अभिलेख व्यवस्थापन गर्नका लागि सफ्टवेयर विकास गर्न जरुरी छ जस्तो लाग्छ। त्यस्तै सरकारको अधिकांश रकमहरू जिन्सी तथा सम्पत्ति खरिद गर्नमा प्रयोग भइरहेको छ। यसतर्फ हेर्दा जिन्सी व्यवस्थापन गर्नका लागि हालसम्म पनि नेपाल सरकारले छुट्टै जिन्सी समूहको कर्मचारी गठन गर्न नसकेको कारण जिन्सी सामग्रीहरू नियन्त्रणमा समस्या देखिएको छ भनेर यसरी भन्नुभएको छ। त्यस्तै गरी अब यहाँ शेरबहादुर बोहरा सरले के गर्नुभएको छ भने आन्तरिक नियन्त्रण प्रणाली बनाउने मुख्य मुख्य जिम्मेवार को को हुन् भन्ने भन्नुभएको छ। त्यो जिम्मेवारीको विषय त अघि यहाँ उल्लेख भएको छ। अब म योभन्दा बाहेक अरू आफ्ना विचारहरू अथवा आफ्ना प्रश्नहरू राख्न चाहनुहुने सर म्यामहरूलाई कोही हुनुहुन्छ भने हात उठाउन अनुरोध गर्छु। अनि त्यसपछि हामी क्रमशः छलफलमा अगाडि जान्छौँ। अरू कसैको केही हात उठाउन चाहनुहुन्छ? ल, त्यसो भएदेखि रुद्र सर र यहाँ हजुरहरूले इच्छा अनुसार पनि राख्नुहोला। रुद्र सर र अब अमृत सर दुवैजना यहाँ सँगै पनि रहिदिनु होला र यसमा आफूलाई लागेको रेस्पोन्स पनि गरिदिनु होला। मैले यहाँ एउटा समराइज गर्ने अनुमति चाहेँ। त्यो के भने रुद्र सरले अघि प्रस्तुत गर्दाखेरि चारवटा मैले त्यहाँ विभिन्न 5, 6, 7 भनेको विषयलाई चार विषयमा केन्द्रित गरेर हामीले अभ्यासकर्ताले बुझ्नुपर्ने तरिकाको हिसाबले चार कुराहरू राख्न चाहेँ। सबभन्दा पहिलो चाहिँ रिजल्ट, नतिजा, आफूले गर्न खोजेको कुरा के हो, नतिजा, त्यो टिआर भने पनि जे भने नतिजा, त्यो नतिजा प्राप्त गर्न हामीले के काम गर्छौँ, क्रियाकलाप, काम के गर्छौँ हो, त्यो काम गर्दाखेरि जोखिम के हुन्छ, जोखिम के हुन सक्छ आकलन गर्ने, अनि त्यो जोखिमलाई नियन्त्रण कसरी गर्ने, नियन्त्रण गर्ने तरिका, कामहरू चाहिँ फेरि के हुन्छन्, यो यति सर्कल घुम्यो भनेदेखि पनि हाम्रो काम हुन्छ भन्न खोजिएको हो। अब यो अहिले आन्तरिक नियन्त्रण प्रणालीले चाहिँ त्यो जोखिमलाई विचार गरेको, अब त्यो जोखिमलाई विचार गर्दाखेरि जोखिमको दुईटा पाटो हुन्छ। हामीले जोखिम भन्नासाथ के विचार गर्छौँ भने मिसप्र्याक्टिसलाई चाहिँ जहिले पनि जोखिम भन्नासाथ मिसप्र्याक्टिसलाई मात्रै विचार गर्छौँ। हो, मिसप्र्याक्टिस पनि हुनसक्छ, तर मेजोरिटी जोखिम पहिचान गर भनेको इन्टरनल कन्ट्रोल सिस्टमले चाहिँ जोखिम पहिचान गर भनेको अर्को मेजोरिटी एरिया छ। त्यो मेजोरिटी एरिया भनेको के हो भने not achieve result. जोखिम भनेको चाहिँ हामीले काम त गर्दैछौँ तर नतिजा आएन, नतिजा नआउन सक्छ। हो, त्यो नतिजा नआउन सक्छ भने त्यो नआउन सक्ने विषयका चारवटा अन्तर्विषयहरू हुन्छन्। त्यो भित्रको के त्यो नतिजा हामीले जे काम गऱ्यौँ, काम गरेको त्यो काम चाहिँ भइसकेको काम चाहिँ प्रभावकारी भयो त, काम गर्न सक्यो अथवा गुण राम्ररी काम गर्यो, त्यो काम त गरियो तर उपलब्धि चाहिँ भएन भनेदेखि नतिजा आएन नि, हो त्यो हो जोखिम। त्यस्तै गरी जोखिम भनेको अर्को दोस्रो पाटो हुन्छ यसको चारवटा डाइनामिजम मध्येमा। दोस्रो पाटो के हुन्छ भने हामीले काम त गऱ्यौँ तर समय भड्किएर गऱ्यौँ, त्यो ढिलो अथवा इरिलेभेन्ट टाइममा गऱ्यौँ। हो के हामीले रिलेभेन्ट टाइममा चाहिँ अब यो काम गर्दैछौँ त, त्यसलाई रिलेभेन्ट टाइममा गर्नका लागि हामीले कसरी त्यसलाई जिम्मेवार तरिकाले काम गराउँछौँ अथवा गर्छौँ भन्ने विषय हुन्छ। अनि तेस्रो टाइम हुन्छ भ्यालु एडिङ। भ्यालु एडिङ भनेपछि हामीले गरेको कामले थप काम चाहिँ थप त्यसले त कुनै पनि पब्लिक सर्भिस अथवा सार्वजनिक सेवा जे काम भए पनि त्यो कामले चाहिँ फेरि अर्को कामलाई आधार सिर्जना गर्ने र अर्को कामलाई चाहिँ फेसिलिटेट गर्ने हुन्छ। जुनसुकैमा पनि जुनसुकै पनि स्ट्याटिक भएर बस्दैन, त्यसले अर्को कामका लागि मद्दत गर्छ। तेस्रो एरिया हुन्छ। अनि चौथो एरिया हुन्छ, त्यो चौथो एरिया चाहिँ इजिनेस अथवा म्यानेज, सजिलोपन अथवा सेवा सहज भएको, काम सहज भएको, जेमा पनि सहज भएको, सहज भयो त भनेर यसरी जोखिमका हामीले पहिला चाहिँ मिसप्र्याक्टिस भन्ने विषय त एकदमै सानो थोरै विषय हो मिसप्र्याक्टिसको, तर धेरै विषय चाहिँ नतिजासँग सम्बन्धित हो। मैले यो विषयलाई, यो चारवटा विषयलाई यस्तै गरी हरेकमा आफ्ना डाइमेन त्यसभित्र अन्तर्निहित विषय हुन्छन् जसको आधारमा हामीले व्यवहारमा रूपान्तरण गर्न सक्छौँ। अब मैले सबैभन्दा पहिले चाहिँ हजुरहरूसँग छलफलमा फ्लोर गर्न खोजेको विषय यही जोखिमको यो चारवटा विषय हो। यो चारवटा विषयसँग सम्बन्धित भएर अमृत सर, सरोज सर, हजुरले केही थप्न चाहनुहुन्छ? मैले पहिला हजुरहरूलाई अनुरोध गरेँ, जो सरले सुरुवात गरे पनि हुन्छ, अनि त्यसपछि त्यसबिचमा अरू आएका विषयहरूलाई हामी क्रमशः छलफल गर्छौँ। आजको छलफलको खास केन्द्रबिन्दु चाहिँ यो हो। मैले यति निवेदन गरेँ। पहिले अब रुद्र सरबाट।
अब मैले त खासै थप्नुपर्ने हजुरले पनि धेरै थपिसक्नुभयो, अमृत सरले पनि भन्नुभयो होइन सर। अब यसमा त थप्नुपर्ने त विषय केही छैन होइन सर।
ओके, अब अमृत सर, हजुरले केही एडिङ गर्न चाहनुहुन्छ?
वास्तवमा सर एउटा मलाई थप्नै मन लागेको विषय भन्छ आन्तरिक नियन्त्रण प्रणाली बनाएर मात्रै पनि हुँदैन भन्ने विषयमा चाहिँ, किनभने हजुरले जसरी भन्नुभयो नतिजामुखी हुनुपर्छ, यसको लागि चाहिँ इम्प्लिमेन्टेसन प्लान अथवा इम्प्लिमेन्टेसनको मोनिटरिङ मेकानिजम पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। जस्तै हामीले काम गरिरहँदाखेरि चाहिँ निकायको आफ्नो जुन अपरेसनल इन्भाइरोमेन्ट छ, उसको नेचर छ, त्यसमा परिवर्तनहरू हुनसक्छ र समय समयमा चाहिँ ती कामहरू हाम्रो प्रोसेस अनुसार भयो कि भएनन्, हाम्रा नियन्त्रण जुन विधिहरू छन् तिनमा परिवर्तन आवश्यक छ कि छैनन्, त्यो पनि हेरेर चाहिँ हाम्रो नियन्त्रणका क्रियाकलापहरू परिवर्तन गर्नुपर्ने हुनसक्छ। कति अवस्थामा चाहिँ वास्तवमा संस्था वा कुनै निकायको आफ्नै जुन ओभरअल अब्जेक्टिभ छ त्यसमा पनि परिवर्तन भएको हुनसक्छ। ती सबै विषयलाई मध्यनजर गरेर एउटा पिरियोडिक एउटा निश्चित अवधिमा रिभ्यू गर्ने र अर्को चाहिँ त्यो भएको नभएको कुरा पनि मोनिटरिङ गर्ने चाहिँ भयो, त्यो व्यवस्था भयो भने चाहिँ वास्तवमा प्रभावकारी हुन्छ जस्तो लाग्छ।
छु। यो हामीले के गर्छौँ भने आन्तरिक नियन्त्रण कार्यविधि बनाउने अनि छपाउने, प्रकाशन गर्ने, वेबसाइटमा राख्ने, यति भएपछि हाम्रो इन्टरनल कन्ट्रोल सिस्टम इस्टाब्लिस भयो भनेर भन्छौँ। यो चाहिँ सम्भवतः अलि बुझाइ अथवा अलिकति अभ्यासको हिसाबले चाहिँ कमजोर हो कि भनेर, अब हो नै भनेर डिक्लेयर पनि नगरौँ, तर कमजोर हो कि भनेर मैले यहाँ फ्लोट गर्न चाहेँ। कारण यसको ब्याकग्राउन्डको कारण चाहिँ के भन्दा हामीले जे काम गर्छौँ त्यो काम गरेकोले रिजल्ट चाहिँ आयो कि आएन भन्ने हुन्छ। अब अहिले अघि यहाँ तुलसी सरले लेख्नु भए जस्तै गरी हामीलाई चाहिँ अब तलबमा अथवा हाम्रो दर्ता चलानीमा हाम्रो रेकर्ड किपिङ सिस्टममा राम्रो छैन भनेदेखि हामीले त्यसलाई रेकर्ड किपिङ सिस्टम बनाउनुपर्छ, हामीले काम गर्नुपर्छ भनेर, अनि काम गर्नुपर्छ भन्ने हामीले मार्गदर्शन बनायौँ भनेर पुगेन। त्यसलाई त्यसको तरिका, त्यसलाई सम्बोधन गर्ने तरिका अप्नायो कि अप्नाएन, तरिका अप्नाएको छ कि छैन भनेर त्यसको प्लान बनाएको बनाएनौँ। अब यहाँ सुरुवात यसरी जानुपर्छ। त्यसको लागि हामीले प्लान के बनायौँ, त्यो प्लानलाई कार्यान्वयन गर्यो गरेनौँ, गरेको कार्यान्वयन अनुसार त्यसले रिजल्ट दिन सुरु गर्यो कि गरेन, यो अनि रिजल्ट दिएको कुरा उपयोगमा ल्याइने छ कि छैन। हो यो हरेक स्टेपमा चाहिँ अब जस्तो कोसो फ्रेमवर्कमा भनेको तिनवटा कुराहरू, अपरेसन्स, रिपोर्टिङ र कम्प्लायन्स। अपरेसन भनेको हुनु पर्यो, काम हुनु पर्यो, काम भएको कुरा रेकर्डमा देखिनु पर्यो, अनि त्यो चाहिँ एप्रोप्रिएटली हामीले जे गर्न खोजेका छौँ त्यसै गरी भएको छ भनेर परिपालनको अवस्था, यसरी एकदम सिक्वेन्सिङ हिसाबले अगाडि बढ्नुपर्छ। त्यसकारण इन्टरनल कन्ट्रोल सिस्टम भनेको चाहिँ वास्तवमा इनपुट र प्रोसेस, इनपुट एप्रोप्रिएटली जोडियो जोडिएन, प्रोसेस त्यसलाई एप्रोप्रिएटली एडप्ट गरियो गरिएन, यो गरियो गरिएन, गरिएको छ छैन भनेर यो विषयलाई चाहिँ हामीले प्रक्रियागत रूपमा एक ठाउँमा सिक्वेन्सिङ गर्नु चाहिँ आन्तरिक प्रणाली इस्टाब्लिस भएको हो। त्यो समयअनुसार कसै कहीँ कुनै ठाउँमा आइटीले सपोर्ट गर्छ, कुनै ठाउँमा हामीले अब भनौँ न अर्गनाइजेसन स्ट्रक्चर अनुसार गर्छौँ, कहिलेकाहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ भनेदेखि एकभन्दा बढी निकाय अथवा एकभन्दा बढी पदाधिकारीहरूको क्रस इन्भल्भमेन्ट गराएर हुन्छ। जस्तो अब भुक्तानी दिने बेलामा कमसेकम दुईजना व्यक्तिले चेक सही गरिन्छ, हो यस्तो किसिमको, अथवा भुक्तानी सिफारिस गरिन्छ, हो यस्तो किसिमले आन्तरिक नियन्त्रण अगाडि जानुपर्छ। यी सबैका लागि अघि रुद्र सरले भन्नुभएको एकदम एप्रोप्रिएट विषय के हो भने डाटाबेस। हामीसँग यो सबैका लागि चाहिँ डाटाबेस, हरेक कुराको डाटा, त्यो अथवा हरेक कुराको सूचना, सूचनाको आधारमा निर्णय, यस्तो आवश्यक म अनुरोध पनि गर्छु। र अघि यहाँ चाहिँ दुईवटा प्रश्नहरू सङ्कलनमा विभिन्न प्रश्नहरू थिए, ती प्रश्नहरूमध्ये धेरैवटा प्रश्नहरू अगाडि आइसके। अहिले यहाँ प्रश्न अगाडि अलिकति सम्बोधन सिधा हिसाबले नगरिएका दुईवटा प्रश्न बाँकी रहेछन्। त्यो दुईवटा प्रश्नलाई म यहाँ अनुरोध गर्छु। एउटा कार्यालयमा लागू कसरी गर्ने भनेर सोध्नु भएको थियो। लागू कसरी गर्ने भन्ने प्रश्नको चाहिँ उत्तर एकदम सजिलो छ। कार्यालयमा लागू कसरी गर्ने भनेको हामी यसरी काम गर्छौँ, यो काम गर्न हाम्रो यो कानुन छ भनेर भनिएको हुन्छ, त्यस अनुसार व्यवहार कार्यान्वयन गरिएको अवस्था चाहिँ कार्यालयमा लागू हुने हो। त्यसकारण आन्तरिक नियन्त्रण प्रणाली भनेको ठुलो काम गर्ने होइन, सानो काम गर्ने हो। त्यसैले हामीले सानसाना कामहरू जे जे गर्छौँ, जस्तो अब रेकर्ड किपिङ सिस्टमलाई व्यवस्थित गऱ्यौँ, अनि त्यस्तै गरी हामीले काम गर्ने तरिकाका लागि चाहिँ मोनिटरिङ गर्न हामीले यसरी गर्छौँ, त्यो मोनिटरिङका रिजल्टमा यसरी राख्छौँ, रेकर्डहरूलाई यसरी एनालाइसिस गर्छौँ, अनि त्यो फ्युचर प्लानिङमा अथवा फ्युचर इम्प्रुभमेन्टमा यसलाई उपयोग गर्छौँ भनेर यी जे जे काम गरिन्छ त्यो नै कार्यालयमा लागू भएको हुँदाखेरि हामीले तिन तह अझ यहाँ चाहिँ कोसो फ्रेम भनौँ विभिन्न फ्रेमवर्कमा चार तहको कुरा गरिन्छ, अहिले मैले तिन तहको कुरा गरेँ। कार्यान्वयन तहमा रूपान्तरणको विषय, काम गर्ने विषय, काम गर्नको लागि सहयोग गर्ने विषय हो, यस्तो हुन्छ। यो काम गर्ने सहयोग गर्ने विषयमा यो तिन तहमध्ये यही कार्यान्वयन तहमा चाहिँ दुईटा विषय एकदमै जोडिएर आउँछ। त्यो दुईटा विषय के भने एउटा वातावरण निर्माण, एउटा उत्प्रेरणा। वातावरण निर्माण हुँदैमा पनि त्यो कार्यान्वयन तहले काम नगरेको हुनसक्छ, उत्प्रेरित छ भने पनि वातावरण भएन भनेदेखि काम नहुन सक्छ। आन्तरिक नियन्त्रण प्रणालीका यी यसरी एकदम इन्टिग्रेटेड हिसाबले चाहिँ यो कार्यालयमा लागू कसरी गर्ने भन्ने प्रश्नको उत्तर हुन्छ। अनि अर्को यहाँनिर चाहिँ नआएको, अघि त भन्न त सबैले भन्नुभयो, यहाँ शेरबहादुर बोहराजीले मुख्य मुख्य जिम्मेवार को हो भनेर भन्नुभएको छ। मुख्य मुख्य जिम्मेवार को हो भन्दाखेरि चाहिँ यसले के भन्छ भने यसरी हामीले यो अर्को चाहिँ जिम्मेवार, म चाहिँ जिम्मेवार होइन भन्ने हुँदैन। यसलाई एकदम सिधा हिसाबले बुझ्दाखेरि हामी जब पब्लिक इन्टिटीमा अथवा सार्वजनिक जवाफदेहितामा रहन्छौँ भनेदेखि अथवा जिम्मेवारी रहन्छौँ भने सबै त्यो जिम्मेवारीमा भएको हरेक पदको हरेक व्यक्ति चाहिँ जिम्मेवार हुन्छ। हरेक पदको पदमा रहने हरेक व्यक्ति जिम्मेवार हुन्छ र त्यो जिम्मेवारीमा चाहिँ कसैको भूमिका अर्कोलाई कन्ट्रोल गर्ने हुन्छ अथवा अर्कोलाई चाहिँ फेसिलिटेट गर्ने हुन्छ, कसैको भूमिका चाहिँ अर्कोको सहयोग लिएर काम सम्पादन गर्ने हुन्छ। त्यसैले यो चाहिँ मुख्य जिम्मेवारी हो, यो चाहिँ कम जिम्मेवारी हो भनेर भन्नु हुँदैन। त्यसैले सबैको जिम्मेवारी हो भन्नुपर्छ। अब त्यो बढी कन्ट्रोलको जिम्मेवारी, नियन्त्रणको जिम्मेवारी कस्तो हुन्छ भन्ने चाहिँ पदसोपान अथवा सङ्गठनको स्ट्रक्चरले भर पर्छ। यति दुईवटा चाहिँ प्रश्नहरू अलिकति अरू प्रश्नहरू सोधेको यहाँ छलफलमा सङ्कलित प्रश्नहरू जवाब आएको र यो दुईवटा प्रश्नलाई मैले यहाँ र ल ठिक छ। पहिले म महेश सरलाई अनुरोध गरेँ, महेश घिमिरे सर हजुरले।
नमस्ते सर सबैजनालाई।
ओके।
असाध्यै राम्रो छलफल भएको छ, एकदमै प्रष्टसँग रुद्र सरले पनि बनाइदिनु भयो। अनि त्यसपछि हाम्रो अमित सरको पनि क्ल्यारिटी आइ नै हाल्यो, विभिन्न किसिमका कुरा भए। अब म मेरो खास यो जिज्ञासा भन्दा पनि सप्लिमेन्ट जस्तो नै छ। जस्तै अब हाम्रो सङ्घ संस्थाहरूले, पब्लिक इन्टिटिजहरूले ओएनएम सर्वे गर्दाखेरि जुन एक्टिभिटिजहरूको काउन्टिङ गर्ने र एक्टिभिटिजहरू ग्रुपिङ गरेर होइन, जब फर्मुलेसन गर्ने र जब पोजिसनहरू गरेर त्यसपछि जब डिस्क्रिप्सन बनाउने जुन अभ्यास छ त्यो चाहिँ कार्यान्वयन नहुँदाको कारणले गर्दाखेरि तमाम स्थानीय निकायहरूमा पनि यो इस्युहरू आइराखेको छ। त्यसपछि अब अर्को कुरा चाहिँ के भने यो जब डेस्क्रिप्सनहरू बनाइसकेपछि पनि त्यो चाहिँ जब पर्फर्मेन्स कन्ट्याक्टका कुराहरू र ओएनएम सर्वेमा पनि जुन त्यो फाइनेन्सियल अब्लिगेसनका कुराहरू चाहिँ स्पष्टसँग नआइराखेको कारणले चाहिँ यो आन्तरिक नियन्त्रण प्रणाली चाहिँ राम्ररी कार्यान्वयन नभइरहेको अवस्था छ। यो च्यालेन्जलाई कसरी चाहिँ यसलाई चाहिँ चिरेर अगाडि लैजान सकिन्छ होला भन्ने एउटा सामूहिक प्रयास हो सर यो, होइन? किनभनेदेखि अब हाम्रो चाहिँ एक्टिभिटिजहरूमा सरले भनेको जस्तै रिसोर्सहरूको युटिलाइजेसनमा डेभिएसन अथवा त्यसको चाहिँ आउटपुटहरू लेभलमा डेभिएसनका कुराहरू होइन, यो डेभिएसनलाई चाहिँ अब सरले जोखिमको मात्राबाट राखिरहनु भएको छ। मैले यति नै मेरो अब जिज्ञासा जस्तो सप्लिमेन्ट भयो सर यो।
अहिले सर हजुरको लागि एकदमै सप्लिमेन्ट नै मानौँ, जिज्ञासा खासै छैन, तर पनि त्यसलाई जिज्ञासाको हिसाबले अहिले अन्तिममा केही कुराहरू थप पनि भनौँला, जिज्ञासाभन्दा पनि सप्लिमेन्ट नै हो।
हजुर।
अब म ताराचन्द्र ढकाल सर हजुरको विचारको लागि। ओके, नमस्कार।
सर नमस्कार। म अलिकति ढिलो भएँ आज, त्यही कारणले म धेरै छलफलमा सहभागी हुन त पाइनँ, तर पनि मेरो एउटा जिज्ञासा, जस्तै जिज्ञासा अथवा छलफलको विषय, हामी अहिले नयाँ यो आन्तरिक नियन्त्रण प्रणाली विषय त नयाँ जस्तो लाग्छ, तर विषय प्रक्रियागत हिसाबले पुरानै जस्तो पनि हो, किनभने हामीले हिजोका हायरार्की बेसमा काम गर्दाखेरि एकअर्काको नियन्त्रण प्रणालीलाई नै कायम गर्ने र त्यसलाई व्यवस्थित र आधुनिक हिसाबले लाने कुरा गरिरहेका छौँ। अर्कोतिर एउटा विषय छ, जस्तै अहिले चाहिँ काम छिटो छरितो गर्ने, पुराना प्रक्रियागत भए ढिलासुस्ती भयो अनि भनेर वान डोर पोलिसी जस्ता विषयहरू अगाडि आइरहेका छन् होइन। यस्ता विषयहरूलाई हामीले कार्यान्वयन गर्दा अब त्यो आन्तरिक नियन्त्रण प्रणालीले त अलिकति एकले अर्कोलाई चेक गर्ने अथवा सुझाव गर्ने, राय दिने भन्ने विषयहरूलाई बढी जोड दिन्छ। यो विषयमा अलिकति दुविधा जस्तो हुने अथवा कार्यान्वयनमा अप्ठ्यारो हुने खालको यस्तो विषयलाई कसरी कम गर्न सकिन्छ होला? एकातिर छिटो छरितो सेवा दिनुपर्नेछ, वान डोर पोलिसी जस्ता विषयहरू आएका छन्, अर्कातिर हामीले नियन्त्रण प्रणालीलाई पनि कायम गर्नुपर्ने अवस्था छ। यो विषयमा पनि छलफल चाहिँ गर्नु मलाई चाहिँ अलि पर्छ कि जस्तो लागेको छ थोरै।
हो सरले एकदम राम्रो विषय उठाउनु भयो। मैले दुईजनाले उठाएको विषयलाई फेरि रिफ्रेजिङ गरेर उठाएँ, दुइटैको विषय परिपूरक नै हो। महेश सरले उठाउनु भएको पनि, सरले उठाउनु भएको पनि। अहिले पछिल्लो सरले उठाउनु भएको विषय चाहिँ आन्तरिक नियन्त्रण प्रणाली नयाँ विषय हो कि पुरानो विषय हो भन्नेलाई चाहिँ एक शब्दमा भनौँ, यो नयाँ विषय पनि होइन, यो पुरानो विषय पनि होइन, यो सदाबहार विषय हो। त्यसैले हामीले यसलाई सदाबहार, हामीले यो समय सन्दर्भ अनुसार यसलाई प्रयोग हुन्छ, त्यति मात्रैमा गर्दाखेरि उपयुक्त हुन्छ। यो एउटा चाहिँ सरले एकदम तारा सरले रिलेभेन्ट उठाउनु भएको छ। अरू सर म्यामहरूको विचारको लागि पनि म अनुरोध गर्छु। त्यो के भने यो हामीले चाहिँ एउटा सङ्घले अर्कोसँग राय माग्छौँ, सल्लाह लिन्छौँ, अनि राय माग्छौँ, सल्लाह लिन्छौँ, अनि त्यस्तै गरी कहिलेकाहीँ हामीले विभिन्न किसिमका चाहिँ कन्सल्टेसन मिटिङ्सहरू गर्छौँ र अनि त्यसरी साझा धारणा बनाउन खोज्छौँ। यो चाहिँ के आन्तरिक नियन्त्रण हो अथवा बियोन्ड that के हो भनेर भन्ने विषयलाई पनि हामीले सोच्न जरुरी छ। अब यसमा बाई डिफल्ट भन्दाखेरि चाहिँ यस्ता कन्सल्टेसन र राय लिने विषय चाहिँ इन्टरनल कन्ट्रोल भन्दा पनि विषयवस्तुको मेच्युरिटीको लागि गरिएको काम हो भनेर कन्ट्रोल गर्न गरिएको होइन कि त्यसको चाहिँ बेटरमेन्ट अथवा एक्सप्लोर गर्न, बेटरमेन्टका लागि एक्सप्लोर गर्नका लागि अथवा अप्सनहरूलाई चाहिँ अप्सनहरूको दायरा बढाउन र अनि त्यसपछि हामीले बेटर रिजल्टका लागि चाहिँ के के सम्भावित उपायहरू हुन सक्छन् भनेर त्यो आइडियाजहरूलाई अथवा त्यसको चाहिँ कार्यान्वयन तहमा जानुभन्दा अगाडि त्यसलाई परिपक्व बनाउनका लागि भएको हो भनेर बढी हदमा बुझ्नुपर्छ। अब एका दुईमा चाहिँ यदि यसलाई आन्तरिक नियन्त्रणको हिसाबले, नतिजाको हिसाबले यसैलाई बुझ्ने हो भनेदेखि कसरी बुझ्दा राम्रो नै हुन्छ भने त्यसको यसरी घुमाउरो हिसाबले भनियो भनेदेखि चाहिँ त्यो आन्तरिक नियन्त्रणका लागि पनि हो भने आन्तरिक नियन्त्रण भनेको रिजल्ट राम्रो ल्याउन भन्ने सन्दर्भमा चाहिँ यसलाई एकदम सकारात्मक रूपमा नै बुझ्नुपर्छ, होइन त्यो काम चाहिँ रोकावट गर्न अथवा त्यसलाई चाहिँ अलिकति टाइम डिले गर्न अथवा के गर्न भन्ने हिसाबले बुझ्न खोजेको हो भने त्यस्तो हिसाबले चाहिँ यो आन्तरिक नियन्त्रणभित्र पर्दैन। त्यस कारण राय सल्लाह परामर्शलाई यस्तो लाग्छ, यसरी चाहिँ यस्तो हुन्छ भन्ने अब मेरो व्यक्तिगत बुझाइ पनि यो हो। यसमा कुनै फरकपन भयो भनेदेखि पनि हजुरहरूले यसमा फरक विचार पनि राख्न सक्नुहुन्छ। मैले यहाँ तारा सरले उठाएकोलाई रिफ्रेजिङ गरेर यो विषयलाई यहाँ हजुरहरूको अगाडि पुनः उठाएँ। अब महेश सरले भन्नुभएको त सबै चाहिँ परिपूरक नै हो। त्यो परिपूरकतामा जोड्न मात्रै के चाहेँ भने हामीले ओएनएम सर्वेको जुन काउन्टिङ गरेर एक्टिभिटीहरूको काउन्टिङ गरेर अनि त्यसलाई रिजल्टमा फर्मिङ गर्नका लागि गरिएको अभ्यास र त्यसलाई गरिएको तौर तरिका र त्यसको कार्यान्वयनको रूपान्तरणको बिचमा ग्याप भएको कारणले गर्दाखेरि हामीले अलि राम्रो रिजल्ट ल्याउन नसकेको हो। ओएनएम गर्नु, तयारी गर्नु, यसको चाहिँ एक्टिभिटीहरूको जब एक्टिभिटिजहरूको काउन्टिङ गर्नु अनि त्यसपछि त्यसको आधारमा चाहिँ हामीले कामलाई फर्मिङ गर्नु, यो भनेको इन्टरनल कन्ट्रोल नै हो। त्यसरी बुझ्दाखेरि फरक पर्दैन नै। त्यस कारण महेश सरको त्यो भनाइ एकदमै सही जस्तो लागेर मैले त्यसमा यति मात्रै थप राख्न चाहेँ। अब यसमा अमृत सर तपाईँले केही थप्नुहुन्छ? अहिले मैले भनेको दुईटै विषय, तारा सरकोले उठाउनु गरेको विषय पनि महेश सरले उठाउनु गरेको विषयमा पनि।
यसमा एउटा मात्रै विषय थपेँ सर, किनभने समय पनि क्रस भइसकेको कारणले गर्दाखेरि चाहिँ आन्तरिक नियन्त्रणको सरहरूले जुन भन्नुभएको छ यसले काम पो बढाउने हो कि अथवा यो नयाँ सिस्टम हो अथवा ओएनएम प्रोसेसहरूमा जुन डिफाइन गर्नुपर्ने हो ती डिफाइन नभएर हुने वा अथवा थप भएर त्यसले समस्या पार्ने हो कि भन्दाखेरि चाहिँ के भन्न चाहन्छु भने आन्तरिक नियन्त्रण प्रणाली इम्प्लिमेन्टेसन गर्ने विभिन्न टुल्सहरू छन्, जस्तै ती टुल्समा IT सिस्टम्सहरू छन्, अहिलेहरूमा चाहिँ डिजिटल सिग्नेचरका कुरा छन्, गभर्मेन्टको अफिस अटोमेसन सिस्टम छन्। यस्ता विभिन्न टुलहरूबाट चाहिँ कामहरू चाहिँ जुन समय छ प्रोसेसिङ अफ सर्भिस डेलिभरी त्यो चाहिँ कम हुन्छ। त्यस कारणले चाहिँ विधि र प्रक्रिया एक ठाउँमा छन् भने त्यसलाई अवलम्बन गर्ने अरू टुल्सहरू छन्, त्यसले चाहिँ हाम्रो एफिसियन्सीमा चाहिँ पक्का नै बढाउँछ र त्यसले चाहिँ अल्टिमेटली रिस्क रिडक्सन नै गर्ने हो भन्न चाहन्छु सर।
धन्यवाद सर। अब मैले यो छलफलमा आज यहाँ आएका प्रश्नहरूको अन्तिम प्रश्नको रूपमा र अन्तिम भनाइको रूपमा म तुलसी पोखरेल सरले लेख्नुभएको कुरालाई यहाँ पढेर सुनाउन चाहन्छु। तुलसी पोखरेल सरले अहिले अब मैले पढ्दै गरेको यो प्रश्न चाहिँ प्रश्न होइन, उहाँले भनेको प्रश्न नै उत्तर हो। मैले यहाँ प्रश्नलाई पढेर सुनाउँछु। आन्तरिक नियन्त्रण प्रणाली र पारदर्शिता परिपूरक हुन्। आन्तरिक नियन्त्रण प्रणालीमा हामीले कर्मचारी तन्त्रलाई मात्र केन्द्रित बनाएर निर्देशिका वा मापदण्ड बनाउने अभ्यास छ। कर्मचारी तन्त्रभन्दा बाहिरको सेवाग्राही वा नागरिक समाजको तर्फबाट स्वतः हुने गरी आन्तरिक नियन्त्रण प्रणालीलाई कसरी व्यवस्थित गर्नुपर्छ सकिन्छ भन्नेलाई आन्तरिक नियन्त्रण प्रणालीलाई व्यवस्थित गर्नुपर्छ भनेर बुझ्दाखेरि एकदमै राम्रो हुन्छ। त्यसकारण हामीले अहिलेसम्म हामी जसले आफूले बनायौँ आफ्नो लागि मात्रै बनाउँछौँ। मैले अघि जोखिमको बारेमा कुराकानी गर्दाखेरि के भनेको थिएँ भने जोखिममा मिसप्र्याक्टिसको पार्ट चाहिँ एकदम न्यून पक्ष हो, न्यून वेटेज, त्यसको वेटेज न्यून हुन्छ है। मेजोरिटी चाहिँ त्यसको रिजल्टसँग सम्बन्धित हुन्छ। जोखिम चाहिँ रिजल्ट नआउन पो सक्छ कि भन्ने हुन्छ। यसका लागि मैले एउटा उदाहरण दिन चाहन्छु। हामीले अब बाली लगाउँछौँ, बाली लगाउँदाखेरि हामीले त्यो खेत बारी जोत्नको लागि जोत्नैमा त्यहाँ फल लाग्दैन। अनि त्यसै जोतिसकेपछि त्यो बिउ छर्दैमा त्यो बिउ नउम्रिन सक्छ। त्यसलाई उम्रिनका लागि मल, पानी, माटो सबै कुरा मिल्नुपर्छ। अनि त्यो उम्रियो भन्दैमा पनि त्यसले फल नदिन सक्छ। त्यो उम्रिसकेपछि त्यसलाई गोडमेल पनि मिल्नुपर्छ, हावापानीले पनि नखानुपर्छ, अरूले त्यसलाई बिरुवामै नाश नगर्ने पनि हुनुपर्छ। अब त्यसपछि पनि त्यो हुर्क्यो भने पनि बाली लाग्दैन, के अरे फल लाग्छ नै भन्ने निश्चित नहुन सक्छ। त्यसपछि त्यसले चाहिँ अब राम्ररी फसल दिने हिसाबले पोटा नलाग्न सक्छ अथवा दाना नलाग्न सक्छ, यस्तो अवस्था हुन सक्छ। अनि दाना लागिहाल्यो भने पनि त्यो दाना चाहिँ हामीले उपभोग नगर्न सक्छौँ। त्यस्तो दाना लागिसकेपछि पनि कसैले क्षति गर्न सक्छ, हावाहुरीले लैजान सक्छ। यसरी हरेक बिन्दुमा चाहिँ त्यो नतिजा प्राप्तिको अन्तिम हामीले खोजेको त के भने अन्न, बाली, फसल उत्पादन हो नि। त्यो फसल उत्पादन भनेर फसल प्राप्ति नभइन्जेलसम्म पटक्कौँ यस्ता अवरोधहरू आउन सक्छन्। त्यो अवरोध आउन सक्ने सम्भावित विषयवस्तु चाहिँ जोखिम हुन्। त्यसैले मिसप्र्याक्टिस होइन, करेक्ट प्र्याक्टिसहरूमा पनि, के अरे करेक्ट वेमा पनि त्यो करेक्ट प्र्याक्टिस चाहिँ एप्रोप्रिएट हुनुपर्छ भन्ने चाहिँ आन्तरिक नियन्त्रण हो। त्यस्तो किसिमको विषयलाई चाहिँ बढी ध्यान दिनुपर्छ। तुलसी सरले उठाउनु भएको यो प्रश्न पनि नागरिक केन्द्रित अथवा नतिजा केन्द्रित विषयमा हामीले यो यसरी दृष्टिकोण राखेर हामीले त्यो किसिमको चाहिँ काम गऱ्यौँ भनेदेखि अटोमेटिकली आन्तरिक नियन्त्रण सबल हुन्छ। मैले यति निवेदन गरेँ। अब हामी थोरै समय पनि अगाडि गइसकेको हुँदाखेरि अब म कार्यक्रमको अन्त्यमा कसैको त्यहाँ प्रश्न पनि फरक छैन, अन्त्यमा जान चाहन्छु र अन्तिममा आफ्नो यो यसमा संक्षिप्तमा आफ्ना केही थप भनाइहरू अथवा आफ्नो विचारहरू केही छ भनेदेखि अथवा आज यो कार्यक्रम कस्तो लाग्यो भन्ने कुरालाई यो कार्यक्रमलाई केही सुझाव दिन चाहनुहुन्छ भने त्यसका लागि म सबभन्दा पहिले एकदम संक्षिप्तमा रुद्र भट्ट सरलाई अनुरोध गर्छु।
सर अब मैले एउटा यो सरहरूको बुझाइ हाम्रो कस्तो पनि हो भने इन्टरनल कन्ट्रोल सिस्टम बनाइसकेपछि यसले फेरि जाने एउटा थप झन्झटिलो हुने हो कि, यसले जाने फेरि प्रक्रिया फेरि लेन्दी हुने हो कि, त्यो वास्तवमा पटक्कै होइन। यसले चारवटा कुरा हामीले कहिल्यै बिर्सिँदैन। रिस्क पहिचान गर्नु भनेको टाइमली प्रब्लम आइडेन्टिफिकेसन गर्ने हो। त्यो संरचनामा किन रिजल्ट आएन, किन स्रोत साधनको इफेक्टिभ मोबिलाइजेसन भएन, त्यसको प्रब्लम आइडेन्टिफिकेसन गर्छ। यसले जाने त्यसले नतिजालाई पनि सहजीकरण गर्छ उद्देश्यमा। अर्को कुरा जाने कन्ट्रोल एक्टिभिटीले सल्युसन दिन्छ उपयुक्त समयमा। यो सङ्गठनमा अथवा यस्तो द्वन्द्व छ, यस्तो समस्या छ, त्यसले सल्युसन पनि दिन्छ। यसले पनि जाने हाम्रो इफिसियन्सी इफेक्टिभनेसलाई उ गर्छ। इन्फर्मेसन र कम्युनिकेसन पनि हुन्छ, किनभने इन्टरनल कन्ट्रोल सिस्टम बनाउने बित्तिकै त सबैलाई जानकारी हुन्छ, त्यसले ट्रान्सपरेन्सीलाई पनि जाने बढावा दिन्छ। अर्को मोनिटरिङ गर्नु भनेको रेस्पोन्सिबिलिटी, त्यो अनुगमन मूल्याङ्कन गर्ने, माथिल्ला पदाधिकारीहरूलाई जिम्मेवार बनाउने काम पनि यसले गर्छ। भनेपछि यसले जाने ओभरअल शासकीय प्रणालीलाई, वित्तीय स्रोत साधनको परिचालनलाई चाहिँ प्रभावकारी बनाउँछ। तर अब हामीले व्यवहारिक रूपमा सबै हामी जुन निकायमा काम गर्छौँ त्यो निकायको व्यवहारिक रूपमा साना जाने ससाना क्रियाकलापहरू जाने बनाएर त्यसको जाने एउटा खाका बनाएर यो कार्यान्वयन गर्यो भने यो नतिजाको हिसाबले, जोखिम घटाउने हिसाबले, त्यहाँको चाहिँ स्रोत साधनको प्रभावकारी परिचालनको हिसाबले यो कोसेढुङ्गा हुन्छ। अब यसबाट हामी ब्याक पनि जान सक्दैनौँ। यो इन्टरनल कन्ट्रोल सिस्टम बन्यो भने धेरै हदसम्म जाने नागरिकले लाई जवाब दिन सजिलो पनि हुन्छ। वास्तवमा जाने नागरिकको विश्वास त्यसरी क्वेसन गर्छन्। एकजना साथीले मलाई फोन गरेर के भन्नुभयो भने यो इन्टरनल कन्ट्रोल सिस्टम बनायौँ हामीले, बनाइसकेपछि चाहिँ उहाँले एउटा उदाहरण भन्नुभयो, तेलको कुपनमा यस्तो जोखिम छ, यस्तो यस्तो छ, यस्तो भनेर जाने हामीले एउटा चाहिँ सुझाव पनि राख्यौँ, त्यसले गर्दा उजुरी परेर यहाँ जाने बर्बाद भयो, यो त जाने पछि जाने होइन, दोस्रो यहाँ जाने मलाई गाली गर्यो पनि भन्नुभयो। किनभने अब त्यसले त जाने स्रोत साधनको वास्तवमा परिचालनलाई त सहजीकरण गर्यो नि त, कतिपय मान्छेका जाने व्यक्तिगत स्वार्थहरू जाने पुगेनन् होला, आफ्नो ठाउँमा छ। किनभने जोखिमहरू कहाँ छन्, लोभहरू कहाँ छन्, समस्याहरू कहाँ छन्, त्यो त आम नागरिकले थाहा पाउने भए। त्यसैले जाने यसलाई जाने अब हामी सबैले आफ्नो तहबाट कार्यान्वयन गर्नुपर्छ। यति गर्यो भने जे होस् राम्रो हुन्छ। सरले जाने असाध्यै जाने समसामयिक विषयमा अहिले जसले पनि जसको मुखमा पनि इन्टरनल कन्ट्रोल सिस्टम छ, सबैले भनेको के बुझेका छन् भने एउटा निर्देशिका बनाउने हो, यो पाँचवटा जाने यति कुरा लेखेर इन्टरनल कन्ट्रोल सिस्टमको मकसद भनेको त्यो हो। प्रत्येक निकायमा जसरी बडापत्र बनिएको छ, प्रत्येक खर्च गर्ने निकाय, प्रत्येक सेवा दिने निकायले आफ्नो इन्टरनल कन्ट्रोल सिस्टम माथिल्लो जसले बनाउनु पर्ने हो त्यो निकायले बनाएर त्यहाँ सबैले जानकारी जाने आफ्नो वेबसाइटमा राख्यो भने धेरै हदसम्म जाने यसले जाने गुड गभर्नेन्सलाई धेरै जाने फाइदा हुन्छ। अब हाम्रो जाने जिम्मेवारी यति बेलाको भनेको सबै निकायको बनाउनु पर्यो इन्टरनल कन्ट्रोल सिस्टम। त्यो चाहिने कोसोको फ्रेमवर्कमा, हाम्रो चाहिने दिग्दर्शनको फ्रेमवर्कमा बनाउनु भनेको सबैभन्दा चाहिने अवसर पनि हो। यसलाई जाने हामी सबैले जाने बनाउनु पर्छ। मैले यति भने सरले असाध्यै चाहिने समसामयिक विषयमा यो बहस चलाउनु भएको छ। अब यसलाई चाहिने निरन्तर त सरले दिनुहुन्छ। अब हाम्रो जाने अब तालिम केन्द्रको क्लासमा, स्टाफ कलेजको क्लासमा पनि, किनभने यो मान्छेलाई यसको कन्सेप्चुअल अथवा जाने व्यवहारिक नलेज नभएर पनि नबनाएको अवस्था छ क्या सर।
हस्, धन्यवाद सर। अब अमृत सर, हजुरको एकदम संक्षिप्त विचारका लागि म अनुरोध गर्छु।
धन्यवाद सर। वास्तवमा आफ्ना विचारहरू केही राख्न पाइयो, यो मौकालाई लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। अब आगामी दिनमा पनि, किनभने यो विषयमा वास्तवमा धेरै छलफल गर्न आवश्यक मैले पनि महसुस गरेको छु। अरू पनि थप सेसन्सहरू चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको बारेमा चाहिँ रहनेछ भनेर म विश्वास गर्छु। मैले यति नै राखेँ। धेरै धेरै धन्यवाद सबै सहकर्मीहरूलाई।
धन्यवाद सर। अब हामी अन्तिममा यहाँ ध्रुव नेपाल सरको मैले हात उठाएको देखेँ, एकदमै संक्षिप्तमा।
युजफुल सुरुदेखि चाहिँ नि सरहरूको चाहिँ नि हेरिरहेको छु। म चाहिँ नि अब यो त्यति धेरै चाहिँ नि म जागिर छोडेको धेरै वर्ष भइसक्यो हुनाले म हुँदाखेरि यसको धेरै चर्चा थिएन। इन्टरनल कन्ट्रोल प्रणाली भन्ने थियो, कोसो भन्ने त सुनेकै थिएन। पछि चाहिँ नि पढेर थाहा पाएको हो। आज सरहरूले राख्नुभयो। अब म प्रणालीभित्र चाहिँ त छोडिसकेका मान्छे भए पनि सरकारी निकायसँग काम गरिरहेको छु। यसको बारेमा के भइरहेछ भन्ने अपडेट जानकारी मलाई भयो। म चाहिँ लाभान्वित भएँ। चाहिँ सरले राम्रो विषय राख्नुभयो, साथीहरूले पनि यो विषयलाई राम्रोसँग प्रस्तुत गर्नुभयो, यसको लागि म साधुवाद दिन चाहन्छु। त्यति नै हो।
हस्, धन्यवाद सर। ल, धन्यवाद सबै प्रस्तुतकर्ता सर, म्याम, सर, हामी प्यानलिस्टको तर्फबाट रुद्र भट्ट सर, अनि त्यस्तै गरी यसको अब्जर्भेसन, क्रिटिकल्ली अब्जर्भेसन राख्नुहुने अमृत श्रेष्ठ सर, त्यस्तै गरी यहाँ प्रश्नकर्ता अनि सर म्यामहरू र विभिन्न समय योभन्दा अगाडि नै प्रश्नहरू उपलब्ध गराउने सर म्यामहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। र अब यो विषयको सुरुवात मात्रै हो, यो भित्र चाहिँ हामीले एकैचोटि ब्रोड कुरा हेरेर कहिले पनि समाधान हुँदैन। हामी अब यो मैले अहिले इन्डिकेटिभ हिसाबले अघि प्रस्तुत गरेको थिएँ, अस्ति भनेको थिएँ, जोखिमभित्र कसरी जोखिमलाई कसरी पहिचान गरेर कसरी लैजाने, त्यस्तै गरी एक्टिभिटीभित्र पनि हामीले एक्टिभिटीभित्र अब रिसोर्स, इनपुट, प्रोसेसलाई कसरी मिलाउने, अनि हो यसरी यसरी एक एकवटा सानो विषयभित्र चाहिँ हामीले त्यसो एनालाइसिसका विस्तृत विषयवस्तुको बारेमा पछिल्ला दिनहरूमा हामी थप छलफल पनि गर्नेछौँ। सरहरूलाई यो यस्तो सहभागिताका लागि पुनः सक्रियताका साथ रहिदिन हुन र उपयुक्त विषयवस्तुहरूको बारेमा सुझावहरू पनि प्रदान गर्नुहुन आह्वान गर्दै यो आजको 77औं श्रृङ्खलालाई यहीँ अन्त्य गर्ने सबैसँग अनुमति माग्दछु। हस्, धन्यवाद, शुभरात्रि।